पर्टिकुलर स्कुलमा चाहिँ पहिलो नेपाली अङ्ग्रेजी शिक्षिका अनि भन्ने खालको विद्यार्थीहरूको त्यस्तो खाले रियाक्सन पनि आयो।
हजुर, त्यो स्कुलमा। हजुर।
जुन पेसा यदि संसारमा हरायो भने त्यसको 10 वर्षमा अरू पेसाहरू हराउँछन्।
हराउँछन्।
हजुर, जसरी कसले बनाउँछ त डक्टर, शिक्षकै छैन भने कसले बनाउँछ इन्जिनियर, या यहाँ एभ्री डे नयाँ कुराको सिर्जना हुन्छ भने सिकाइ छैन त, यहाँको एडुकेसन जिरो हो त, यहाँको एडुकेसन सिस्टम त वर्ल्डकै बेस्ट हो भनेर मैले सानैमा थाहा पाएको कुरा हो।
बिल्कुल। हो।
जस्ट नेपालमा पनि गाह्रो छ, if not test, if not exams, कसरी चाहिँ असेस गर्ने त बच्चालाई, असेसमेन्ट चाहिँ के हो यस्तो सुनिन्छ।
हजुर।
आज सरको मुड, म्यामको मुड कस्तो छ, मुड राम्रो छैन भने मार्क्स काटिदिनुहुन्छ, खुसी हुनुहुन्छ भने मार्क्स राम्ररी दिनुहुन्छ।
सुनिन्छ। हो। काटिनुहुन्छ। नमस्कार, नर्मदा पोडकास्टमा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। आजको हाम्रो अतिथि विशेष हुनुहुन्छ र हाम्रो साथमा हुनुहुन्छ नेपालबाट जापान आउनुभएकी, जापानिज पब्लिक स्कुलमा अङ्ग्रेजी विषय पढाइरहनुभएकी एक प्रेरणादायी शिक्षिका हामीसँग हुनुहुन्छ। उहाँको यात्रा केवल पेसाको कथा होइन, सपना देख्ने, सङ्घर्ष गर्ने, हार नमान्ने अनि आफ्नै पहिचान बनाउने यात्राको कथा हो। आज हामी नेपालबाट जापानसम्मको यात्रा, शिक्षक बन्ने सपना, जापानी शिक्षा प्रणाली, विद्यार्थीहरूको व्यवहार, भाषा, संस्कृति अनि धेरै रोचक अनुभवहरू सुन्नेछौँ। म्याम, सबैभन्दा पहिला नर्मदा पोडकास्टमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। आज हाम्रो दर्शकले तपाईँलाई पहिलो पटक हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो परिचय दिनुहोस् न।
धन्यवाद निर्मला। मेरो नाम कविता शर्मा कटेल हो र म अहिले जापानमा जापानिज पब्लिक स्कुलमा एज एन इङ्ग्लिस टिचर, अङ्ग्रेजी शिक्षकको भूमिका निभाइरहेको छु।
तपाईँ नेपालको कुन ठाउँबाट हुनुहुन्छ?
झापा दमकबाट।
बाल्यकाल त्यहीँ बित्यो कि?
मेरो बाल्यकाल नेपालमा नभएर भारतमा बितेको। म भारतमै जन्मेर हुर्केर मेरो विवाहपछि चाहिँ नेपाल आएको हुँ। त्यसपछि म नेपालमै थिएँ धेरै समय चाहिँ। भर्खरै जापान आएको धेर भएको छैन, लगभग 2 वर्ष हुन लाग्यो। अनि आएदेखि नै म शिक्षिकाकै रूपमा काम गरिरहेको छु।
कस्तो खालको बच्चा हुनुहुन्थ्यो? चञ्चल, शान्त, कस्तो प्रकारको हुनुहुन्थ्यो? थोरै भनिदिनुहोस् न।
चञ्चलै थियो होला, मम्मीले मलाई चञ्चल थिइस् भन्नुहुन्छ अहिले सोद्धाखेरि, र जिज्ञासु थिएँ म, धेरै प्रश्नहरू सोध्थेँ, हजुरआमाहरूलाई क्वेसन्सहरू गरिरहेको हुन्थेँ र यताउताको बारेमा जान्ने, ठाउँहरूको बारेमा बुझ्ने, कथाहरू सोध्ने गर्थेँ, जिज्ञासु थिएँ समग्रमा भन्नुपर्दा।
भविष्यमा शिक्षिका हुन रहेछ, त्यही भएर पनि।
हुनसक्छ।
तपाईँलाई आज पनि याद आउने होइन बाल्यकालको एउटा यस्तो घटना कुनै छ?
घटनै चाहिँ नभएर बाल्यकालका सम्झनामा मलाई एकदमै प्रिय लाग्ने सम्झना मेरो हजुरआमाको कथाहरू। मेरो मामा घरको हजुरआमा, मेरो मावलाको हजुरआमाले धेरै कथाहरू सुनाउनुहुन्थ्यो र हामी सोधिराख्थ्यौँ र सुनिदिने नाता नाति नपाउँदाखेरि वरिपरि राखेर उहाँले सुनाएको सुनाइ गर्नुहुन्थ्यो र तिनै कुरा, तिनै कथाले मेरो जीवनमा धेरै ठुलो प्रभाव पारेको छ।
हजुर।
र मैले धेरै कुरा नेपालको बारेमा हजुरआमाको मुखबाट, कथाहरूबाटै नेपाल नआए पनि नेपालको संस्कृति, नेपाल कस्तो छ होला, नेपालमा कस्तो खान्छन् होला, कस्तो यो भाषा पनि मैले प्रवासी नेपाली भएर हुर्किँदै गर्दाखेरि पनि भाषाहरू सिकेको, हामीले ठेकी मदानी देखेको, अनि ढिकी देखेको, कुटो कुदालो देखेको, सबै कुराहरू भारतमा भए पनि त्यो नेपाल नै जस्तो बनाउनु भएको थियो हाम्रो हजुरआमाहरूले।
हजुर। हजुर।
सो ती कथाहरू, ती दिनहरू, त्यो बाल्यकालको त्यो सम्झना चाहिँ मलाई धेरै याद आउँछ।
भनेपछि सानो हुँदाखेरि कथाको माध्यमबाट नेपाललाई चिन्नुभयो तपाईँले?
हजुर, कथाको, सङ्गीतको, मुभिजहरूको माध्यमबाट हामीले नेपाललाई चिनिरहेका हुन्थ्यौँ र त्यता चाहिँ प्रवासी नेपालीलाई नेपालको अझै धेरै माया लाग्छ। जस्तै अहिले हामी फेरि प्रवासमा छौँ, अहिले हामीलाई नेपाली झन्डा नभएको घर हुँदैन, नेपाली यताउता झझल्को आइरहेको हुन्छ।
हजुर।
सो उता पनि त्यति नै माया थियो र नेपाल नै हाम्रो देश हो भन्ने चाहिँ लाग्थ्यो। आफू आउन नपाए पनि सपनै थियो। जसरी अहिले धेरै मान्छेहरूको सपना विदेशमा पनि अमेरिका जाने या कुनै एउटा ड्रिम कन्ट्री हुन्छ, त्यसरी हामी सानो हुँदाखेरि चाहिँ कहिले नेपाल जान पाइन्छ होला जस्तो लाग्थ्यो।
हजुर।
कहिले कहिले मामाहरूले पनिसमेन्ट दिँदाखेरि या कानमा समातेर माथि नेपाल देख्यौ, नेपाल देखियो भन्ने खालका कुराहरू गर्दाखेरि देख्यौँ भन्थ्यौँ हामी।
ओ, त्यतिखेर त्यो सजाय नभएर नेपालप्रतिको माया छ
माया थियो। हजुर।
कि। अनि तपाईँको अब विद्यालय जीवन चाहिँ कस्तो थियो, थोरै भनिदिनुहोस् न।
मेरो विद्यालय जीवन साह्रै राम्रो थियो।
हजुर।
मलाई के लाग्छ अहिले फर्केर हेर्दाखेरि, अहिले म नेपालमा अनि काठमाडौँ, नेपालको काठमाडौँ, झापा, विराटनगर र अहिले जापानमा पनि पढाइराख्दाखेरि मलाई के फिल हुन्छ भने त्यतिखेर ब्याक then त्यो बेलामा पनि मेरो स्कुल, मैले पढेको स्कुल चाहिँ उत्कृष्ट रहेछ, साह्रै नै राम्रो रहेछ।
हजुर। है।
र त्यतिखेरै हामीले यो सर्वाङ्गीण विकासको कुरा हाम्रो शिक्षकहरूले र त्यहाँको पाठ्यक्रमले ध्यान दिएको रहेछ, जुन अहिले हामी गराउन विद्यार्थीहरूलाई खोज्छौँ त्यो कुराहरू त त्यो पाठ्यक्रममा पहिल्यै रहेछ र हामीले त्यसको धेरै भरपुर फाइदा उठाएछौँ भन्ने मलाई विश्वास लाग्छ।
हजुर।
र म आफूले पढेको स्कुलप्रति धेरै गर्व गर्छु।
अहिले पनि स्कुललाई धेरै सम्झिनुहुन्छ जीवनकालमा, होइन?
एभ्री टाइम म आफ्नो माइती घरतिर जाँदाखेरि स्कुललाई भिजिट गर्छु अनि गेटको बाहिर भए पनि फोटो खिचेर चाहिँ आएकै हुन्छु। र मेरो जीवनमा सबभन्दा ठुलो भूमिका मेरो आफ्नो स्कुलले नै निर्वाह गरेको छ।
तपाईँले आफ्नो स्कुलको बारेमा होइन यस्तो मजाले कुरा गरिरहनु भएको छ, सम्झिराख्नु भएको छ, आफ्नो स्कुलको नाम पनि हामीलाई भनिदिनुहोस् न।
मेरो विद्यालयको नाम चाहिँ केन्द्रीय विद्यालय।
हजुर। केन्द्रीय विद्यालय।
हजुर, यो केन्द्र सरकार, भारतको केन्द्र सरकारको विद्यालय भएको भएर केन्द्रीय विद्यालय भनेर हिन्दीमा चिनिन्छ भने हामीले इङ्ग्लिस मिडियममा चाहिँ यसलाई सेन्ट्रल स्कुल भन्छौँ।
हजुर। बिर्सिनै नसक्ने एकदम याद आउने कुनै शिक्षक हुनुहुन्छ, नाम लिन चाहनुहुन्छ?
चाहन्छु। धेरै टिचर्स हुनुहुन्थ्यो मेरो एलिमेन्ट्री स्कुलमा मलाई माया गर्नुभएको र अहिले पनि मैले उहाँहरू त्यति सोसियल मिडिया चाहिँ चलाउनु हुँदैन, तर म कोसिस गर्छु उहाँहरूलाई यसो उहाँहरूका कुनै पनि कहिले कहिले रेयरली आउने अपडेट्सहरूलाई फलो गर्ने, उहाँहरूलाई मेसेज गर्ने चाहिँ म प्रयास गर्छु।
हजुर। हजुर।
सबिता म्याम हुनुहुन्थ्यो, अनि मार्गरेट म्याम हुनुहुन्थ्यो, टिएन बिरा सिंह सर हुनुहुन्थ्यो, एके झा सर हुनुहुन्थ्यो, साउथ इन्डियाको टिचर्सहरू हुनुहुन्थ्यो। सो सबै teachers, each and every teacher was awesome.
हजुर। सबैजनालाई सम्झिनुहुन्छ।
हजुर, र म धेरै सम्मान गर्छु।
अनि गर्दै जाँदाखेरि पढाइमा त्यस्तो केही चुनौतीहरूको सामना गर्नु पर्यो?
मेरो आफ्नो पढाइमा धेरै चुनौतीहरू सामना गर्नु पर्यो विवाहपछि।
हजुर, हजुर। ओके, अगाडि भन्दा नि पछाडि चाहिँ।
पछि चाहिँ 1देखि 12सम्म पढ्दा या नर्सरीदेखि 12सम्म पढ्दा म भारतमा थिएँ।
हजुर। हजुर।
अनि घरमा मामुले खाना पकाएर सबै थोक रेडी गरिदिएर, आइरनसम्म गरिदिएर रेडी गरेको लुगा लगाएर खाना पनि आनाकानी गरेर यो खान्छु यो खान्न भनेर आधी खाना पनि छोडेर समटाइम्स हामी कुद्दै गर्थ्यौँ होइन।
कुद्दै, हजुर।
अब ग्रेड 12 सकेपछि मेरो अलिक छिटै बिहा भएको हो होइन। सो हजुर, 12 पढिसकेपछि अब मैले ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्ट छानेर एडमिसन पनि भइसकेको थियो।
12 पढेर बिहा गर्नुभयो।
फेरि यो एउटा मेरो लाइफमा चाहिँ विवाहको प्रस्ताव आयो। अनि विवाहको प्रस्ताव चाहिँ स्वीकार गर्ने मेरो आफ्नो रिजन चाहिँ के थियो भने नेपाल जान पाइन्छ।
हजुर। ओहो, सानोदेखिको सपना पुरा।
हजुर, सानोदेखिको नेपालको केटा, अनि त्यसमा पनि काठमाडौँमा स्कुल चलाइराख्नु भएको उहाँहरूको स्कुल थियो।
हजुर। हजुर। एकदम पुरै मागी विवाह।
हजुर, माघी विवाह हो र एकदमै छिटो समय, छोटो समयमा।
हजुर।
र एउटा शर्त मेरो चाहिँ के थियो भने विवाहपछि पनि मैले पढ्न पाउनुपर्छ र मेरो श्रीमानको चाहिँ पढ्नेलाई पिएचडीसम्म पढाउँछौँ भनेर उहाँले प्रमिस पनि गर्नुभएको थियो। सो हजुर, सो नेपालमा अब फर्दर एज अ बुहारी भन्दा पनि म अब नेपालको स्टुडेन्ट भएर हुन्छु, त्यतै पढ्छु, हायर एडुकेसन त्यही लिन्छु भन्ने त्यही सपनाले मैले विवाह गरेको।
अगाडिको प्रमिस। हजुर। सानैदेखिको नेपाल जाने सपना अझ बिहा गरेर होइन आफ्नो पढाइलाई पनि पुरा नेपालबाट गर्न पाउँदा खुसी हुनुहुन्थ्यो।
धेरै खुसी थिएँ।
तपाईँले विवाहभन्दा अगाडि पढाइ गरिरहँदा कति सहज थियो, मम्मीको साथ होइन परिवारको साथ भनेर भन्नुभयो, त्यस्तै सजिलो त्यही सहज विवाहपछि पनि भयो त?
भएन निर्मला, विवाहपछि त मेरो पढाइ छुट्यो, किनभने मैले विवाहपछि लगत्तै बेबी कन्सिभ गरिहालेँ।
भएन। ओहो, हजुर।
हजुर, त्यसपछि मैले त्यतातिर ध्यान दिन पर्यो र पढाइ चाहिँ पज भयो। बच्चा भइसकेपछि चाहिँ बच्चा जब 2 वर्षको भयो नि, त्यसपछि मैले अब पढ्नुपर्छ भन्ने मलाई लाग्यो र नजिकैको क्याम्पस, पाटन मल्टिपल क्याम्पस थियो हाम्रो नजिकै, त्यतिखेर हाम्रो बसाइको नजिकै, त्यहाँ एडमिसन गरिदिनु भयो मेरो श्रीमानले।
हजुर। हजुर। हजुर।
र म मर्निङ जान्थेँ। बच्चालाई उहाँले हेरिदिनुहुन्थ्यो। 2 वर्षको बच्चा हुँदाखेरि मैले ब्याचलर्स पढेको अनि मैले सब्जेक्ट्स छानेको चाहिँ त्यतिखेर अङ्ग्रेजी र सोसियोलोजी।
हजुर।
र दुःख सुख गर्दै र मिन वाइल त्यतिखेर पनि मैले अघि भनेको थिएँ, मेरो श्रीमानले त्यतिखेर काठमाडौँमा प्राइभेट स्कुल सञ्चालन गरिराख्नु भएको थियो र मैले आफ्नै श्रीमानले सञ्चालन गरिराख्नु भएको स्कुलबाट आफूले शिक्षा क्षेत्रमा पस्ने मौका त्यहाँदेखि पाएको हो।
हजुर। हजुर। हजुर।
र म आफू बिहान पढ्थेँ, आएर बच्चालाई एकछिन हेरेर अनि हेर्न कसैलाई लगाएर फेरि श्रीमानलाई सहयोग गर्नको लागि स्कुलमा काम गर्थेँ।
तपाईँले भारतमा पढ्दै गर्दाखेरि अङ्ग्रेजी त अब सबैतिर चल्ने नै भयो, नेपाली भाषा कतिको तपाईँलाई आउँथ्यो, कतिको पढ्न सक्नुहुन्थ्यो? नेपाली त तपाईँको लागि फरक भयो होला नि, होइन?
हजुर निर्मला, नेपाली चाहिँ मैले पढेको होइन भारतमा, तर लिपि चाहिँ देवनागरी लिपि भएको हुनाले र मैले हिन्दी पढेको हुनाले मलाई सजिलो भयो।
हजुर। हजुर।
मैले लेख्न पनि सिकेँ।
हजुर।
मलाई सुरुमा चाहिँ गाह्रो भएको थियो किनभने हजुर, जिरोबाटै सुरु गरेको।
जिरोबाटै सिक्नुभयो। हजुर।
अनिवार्य नेपाली भन्ने एउटा सब्जेक्ट चाहिँ फर्स्ट इयरमा दिनै पर्थ्यो र मैले सुरुमा गाह्रो भए पनि कोसिस गरेँ र अहिले चाहिँ म नेपाली साहित्य राम्रो पढ्न सक्छु, मलाई मन पनि पर्छ र नेपाललाई मैले राम्रो चिनेको नेपाली किताबहरूबाट।
हजुर। हजुर। किताबहरूबाट। सुरुमा तपाईँले हजुरआमाको कथाहरूबाट होइन, कहानीहरूबाट नेपाललाई चिन्नुभयो, बिस्तारै नेपाली किताबहरूप्रति रुचि हुँदै गयो र भन्दै गर्दा होइन, तपाईँले आफ्नो विवाह पछाडि 2 वर्षको ग्याप राखेर पनि पढाइलाई निरन्तरता दिँदै गर्दाखेरिका आएका चुनौती, समस्या, केही सङ्घर्षहरू होलान्, सुनाउनुहोस् न।
हजुर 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 हजुर, सङ्घर्ष चाहिँ एउटा रेगुलर स्टुडेन्ट जसरी कलेज जान्छ नि, जसरी अस्ति बिहाभन्दा अगाडि जति सजिलो थियो त्यो भएन।
हजुर।
किनभने कहिले के काम आइपर्ने, कहिले बच्चा बिरामी हुने, कहिले आफैलाई सन्चो नहुने, कहिले अरू बाध्यताहरूलाई बढी प्रायोरिटी दिन पर्यो र मैले चाहिँ सेल्फ लर्निङ किताबहरू किनेर घरमै पढ्नुपर्ने पनि धेरै दिनहरू त्यस्ता आए।
हजुर।
र त्यतिखेर मलाई अहिले सम्झिँदाखेरि मेरो श्रीमानको विषय पनि अङ्ग्रेजी हुनाले गर्दाखेरि उहाँले मलाई अङ्ग्रेजी विषयमा चाहिँ धेरै सहयोग पुर्याउनु भएको छ।
हजुर।
उहाँले मलाई डिफिकल्ट कुराहरू, त्यहाँका फिलोसफिजहरू, कतिवटा पोएट्रीहरूका, लिट्रेचरका कुराहरू जुन म बुझ्दिनँ थिएँ, जुन चाहिँ मैले क्लास पनि एटेन्ड गर्न पाएको थिइनँ, त्यतिखेर युट्युबको पनि त्यति चलन थिएन, मैले सिक्ने डिजिटल माध्यमहरू खासै थिएनन् त्यतिखेर र उहाँको ठुलो भूमिका छ।
हजुर।
मैले ब्याचलर्समा अङ्ग्रेजी पढ्दाखेरिको सहजकर्ता चाहिँ मेरो श्रीमान हो। अनि त्यसपछि बच्चा आफूले पनि सँगसँगै बच्चा हुर्काइराखेको, पहिलोचोटि मामु आमा बनेको र यो कुराहरू ब्यालेन्स, आफू पनि टिचरको भर्खर यो करियर सुरु गरेको, यी कुराहरूलाई ब्यालेन्स गर्नलाई सजिलो चाहिँ थिएन, तर अहिले हेर्दाखेरि मैले राम्रै गरेछु र धन्न गरेछु, सिकेछु, हार मानेनछु र गिभअप गरेनछु भन्ने जस्तो लाग्छ।
हजुर। हजुर। फर्किएर हेर्दा होइन, कुनै पनि कुरा जस्तो कि आफू पढ्दै पनि हुनुहुन्थ्यो, सिक्दै पनि हुनुहुन्थ्यो, एकजना शिक्षिका पनि हुँदै हुनुहुन्थ्यो, आमा पनि हुनुहुन्थ्यो,
साना बालबालिकालाई पढाइ पनि राखेको थिएँ, यी मल्टिपल रोल्सहरू निभाइरहेको थिएँ र त्यतिखेरै सायद मैले जीवनमा धेरै कुराहरू सिकेछु जस्तो लाग्छ।
पढाइ पनि राख्नु भएको थियो। नेपालमा शिक्षकको रूपमा काम गरिरहँदा तपाईँको सपना के थियो? के त्यति बेलै तपाईँलाई जापानमा, अहिले तपाईँ जापान आउनुभएको छ होइन, जापानमा शिक्षिका हुनुहुन्छ, जापानमा शिक्षक बन्ने लक्ष्य नेपालदेखि के थियो कि जीवनले तपाईँलाई यो यात्रातर्फ डोर्यायो?
यो जीवनले डोर्याएको यात्रा हो।
है?
हजुर, यसमा मैले एक दिन जापानमा शिक्षक बनाउला त हामीलाई थाहा पनि थिएन त्यतिखेर। एज अ टिचर्स हामीले काठमाडौँमै हामी खुसी थियौँ। I mean म आफ्नो कुरा गर्दाखेरि म खुसी थिएँ, एज अ टिचर काम गरिरहेको थिएँ। पछि टिचर ट्रेनर भएँ होइन। अब आफ्नै हाम्रो अब हाम्रो मेरो चाहिँ समय यस्तो आयो कि जीवनमा अब आफ्नो नै स्कुल, आफ्नो पढाएको यो एक्सपिरियन्सले, यो लर्निङले चाहिँ मेबी मैले आफ्नै केही सुरु सानो स्कुलबाट सुरु गर्नुपर्छ कि भनेर जीवनको त्यो क्षणहरूतिर पुगिसकेको थिएँ म।
हजुर। हजुर।
फेरि जापानमा पनि स्कुल्समा नेपालीले पढाउने मौका, नेपाली स्कुल्समै पनि र अरू इन्टरनेसनल स्कुल्समा र जापानिज पब्लिक स्कुलमा पनि हुँदा रहेछन् है भन्ने कुरा थाहा हुँदाखेरि यो बुलेट ट्रेनको देश सिन्कान्सेन, अब हामीले सानोमा सिन्कान्सेन त यहाँ आएर थाहा भएको कुरा हो है, उता हामी bullet train, Tokyo, Hiroshima, Nagasaki, atom bomb यति त जापानको बारेमा थाहा थियो।
हजुर। ओके, थाहा थियो।
सो हजुर, त्यही लर्निङ पनि हुन्छ र ती कुराहरू देख्न पनि पाइन्छ, नयाँ देशमा गएर पनि पढाउन पाइन्छ भने why not, 1-2 वर्ष गएर हेरेर आउन, सिकेर आउँ।
हामीले त्यो सानैदेखि पढ्दा जापान यस्तो होइन, जापानको विकास सरहरूले पढाउँदाखेरि पनि त होइन कुराहरू जापानको कति आउँथ्यो,
हजुर हजुर, हो नि, धेरै आउँथ्यो। अब जापानमा प्रत्येक बच्चाहरू केही न केही इन्भेन्ट गरिरहेका हुन्छन्, केही न केही बनाइरहेका हुन्छन् भन्ने कुराहरू आइरहेको हुन्थ्यो।
आइरहेको हुन्थ्यो। अनि तपाईँले जापान आउने निर्णय चाहिँ त्यसो भए पढाउँदै गर्दा, नेपालमा शिक्षिका हुँदै गर्दा चाहिँ निर्णय गर्नुभयो?
हजुर, एउटा अफर आयो जापानमा पढाउन पाउने।
हजुर,
अनि पहिला त डिनाइ गरेको अफर हो, किनभने मेरो लाइफमा त्यतिखेर अर्कै मोड आइसकेको थियो, आफ्नै केही गर्ने, शिक्षक यो शिक्षा क्षेत्रमै भन्ने। त्यता नेपालमै हुँदाहुँदै पनि यो सिन्कान्सेन चढ्ने एउटा मौका, सपना, र त्यता पनि त्यताको विद्यार्थीलाई पनि केही आफ्नो एक्सपिरियन्सेसले केही हेल्प हुन्छ कि भनेर why not go C भनेरै आएको।
नेपालमै? हजुर, सपनाको देश। तपाईँलाई नेपाल छोड्ने दिन कस्तो लागेको थियो
मलाई त धेरै खुसी लागेको थियो हजुर, किनभने जापान जस्तो यो कोसिसै नगरेको त्यत्रो सपना, जापान जाने जमर्को, म ठुलो भएर जापान जान्छु या एक दिन जापान जान्छु भन्ने खालको थिएन।
है? जुन नेपाल भारतबाट नेपाल जाँदाको सपना थियो त्यो थिएन सानोदेखि?
खुसी थियो, त्यो थिएन, तर जापान जान पाउँदाखेरि को अब गइसकेपछि मैले यो यो देख्छु, यस्ता यस्ता त्यहाँ ठाउँ छन्, ती सम्झिँदाखेरि चाहिँ म खुसी थिएँ, धेरै खुसी थिएँ जापान आउन पाउँदा।
खुसी हुनु। अनि पहिलोचोटि तपाईँ जब जापान आइपुग्नुभयो त्यतिखेर मनमा कस्तो खालको कुरा चाहिँ लागिरहेको थियो जब जापानमा टेक्नुभयो त्यो बेला?
मलाई त अब बाहिर यो एयरपोर्टदेखि बाहिर कस्तो छ, आइसकेपछि एयरपोर्ट यस्तै रहेछ होइन, त्यसपछि एयरपोर्टदेखि बाहिर कस्तो छ, यो संसार कस्तो छ, यो विदेशको भूमि।
हजुर,
त्यसपछि हामी एयरपोर्टदेखि मेरो जहाँ बसाइ थियो त्यहाँसम्मको यात्रामा पनि म बाहिरै हेरिरहेको थिएँ। अनि कतिखेर कतिखेर पुगौँ चाहिँ नभएर ती साइडमा कस्ता गाडी गुडिरहेका छन्, यहाँको बाटो कस्तो रहेछ, हो त्यही कुराहरूमा ध्यान थियो मलाई, म खुसी थिएँ।
कतिखेर पुगौँ? हजुर, खुसी हुनुहुन्थ्यो। जापान त आइसक्नुभयो, अब अङ्ग्रेजी विषय यहाँ जापानमा चल्दैन थियो होइन, अनि भाषा सिक्ने यात्रा कस्तो रह्यो?
हजुर, भाषा सिक्ने thankfully as an English teacher काम गरिरहेको हुनाले मलाई त्यति भाषा, जापानिज भाषाको त्यति खाँचो चाहिँ परेको छैन। तर मलाई के लाग्छ भने एउटा नयाँ भाषा सिक्नु सबैलाई मेन्टल हेल्थलाई, एउटा हाम्रो ब्रेनको एक्सर्साइजको लागि पनि चाहिन्छ र जापानमै बस्ने हुँदाखेरि त जापानिज भाषा त सिक्नै पर्ने कुरा हो।
हजुर।
र म थोरै थोरै प्रयास गरिरहेको छु, मेरो फुर्सदको समयमा म निकाल्छु र पहिलाभन्दा आफूले मैले फ्लुएन्टली गफ गर्न नसके पनि म पहिलाभन्दा धेरै शब्दहरूको अर्थहरू बुझ्छु र जेस्चर्सहरूको हेल्पले गर्दाखेरि मलाई बुझ्न ओर्न सजिलो भएको छ अहिले चाहिँ।
हजुर, त्यस्तो धेरै गाह्रो बनाएको छैन जापानिज भाषाकै कारणले जीवन जिउनको लागि?
थ्याङ्कफुली अहिलेको जमाना चाहिँ यो मोबाइल फोन, टेक्नोलोजी र मेरो डेस्टिनी हो कि मैले जति पनि जापानिजहरू जहाँ पनि भेट्छु केही न केही पटक्कै इङ्ग्लिस नजान्ने भेट्दिनँ।
हजुर।
मैले भन्छु म यस्तो हो, मलाई आउँदैन, म एगो सेन्से हुँ भन्दाखेरि उहाँहरूले रेस्पेक्टफुली मैले ट्रान्सलेट गर्दाखेरि पनि या उहाँहरूले बुझ्ने कोसिस होइन, उहाँले जापानिज कल्चर नै होला, कोसिस गरिदिनुहुन्छ कि मैले बुझौँ भनेर।
हजुर। हजुर,
सो बरु मलाई चाहिँ गिल्टी फिल हुन्छ मैले भाषा नजानेर उहाँहरूलाई दुःख भयो भनेर।
अलिकति मैले पनि आएको थियो भने उहाँहरूकै भाषामा गफ गर्न पाएको भए भन्ने हुन्थ्यो,
हजुर हजुर, उहाँहरूलाई इजी हुन्थ्यो कि भन्ने बरु मलाई हुन्छ। हाउएभर उहाँहरूको त्यो काइन्ड नेचरले गर्दाखेरि त्यति गाह्रो भएको छैन।
सजिलो भएको छ।
हजुर हजुर।
जापानमा इङ्ग्लिस टिचर बन्ने अवसर तपाईँलाई कसरी मिल्यो त जापान आइसके पछाडि?
जापानिज पब्लिक स्कुलमा इङ्ग्लिस टिचर पाउँदो रहेछ, गर्न पाइँदो रहेछ फरेनर्सले भन्ने कुरा चाहिँ मैले मेरो साथी जसले आफ्नो करियर जापानिज पब्लिक स्कुलमै एज एन इङ्ग्लिस टिचर काम गर्नुभएको, हजुर, अनि उहाँ अहिले जापानकै सबैभन्दा राम्रो युनिभर्सिटिजहरूमा पढाउनुहुन्छ।
हजुर। ओहो, हजुर।
अनि उहाँले मलाई सिकाइदिनु भएको यो, उहाँ चाहिँ मेरो मार्गदर्शक जापानमा।
हजुर।
उहाँले मलाई कविता यस्तो खालको हामी फरेनर्सलाई अफर हुन्छ, त्यहाँनिर अप्लाई गर्नुपर्छ, त्यसपछि क्वालिफिकेसन्सहरू पहिला मिट हुनुपर्छ, त्यसपछि इन्टरभ्युजहरूमा तिमीले क्वालिफाई गर्यौ, इन्टरभ्युजहरू पास भयो भने maybe you can try this job भनेर उहाँले भन्नुभएको।
हजुर।
सो त्यसरी थाहा पाएको मैले यो पोजिसनको बारेमा।
त्यस पछाडि तपाईँ अगाडि बढ्नुभयो।
हजुर, त्यस पछाडि त अब इन्टरनेट छँदैछ, खोज्न सजिलो, फिङ्गर टिप्समै छ जे पनि खोज्न, It's easy.
हजुर। Japanese स्कुलमा टिचर हुनलाई चाहिँ कस्तो खालको भिजा चाहिँदो रहेछ?
अङ्ग्रेजीमा चाहिँ यसलाई इन्स्ट्रक्टर भिजा भन्छ।
हजुर।
त्यो भिजा चाहिँ जापानिज पब्लिक स्कुलमा पढाउनलाई त्यही भिजा चाहिन्छ। क्यू, सायद त्यसलाई जापानिजमा क्यू भिजा भन्छ होला।
शिक्षक बन्नका लागि तपाईँ कम्पनी मार्फत जानुभयो कि डाइरेक्ट विद्यालयमा गएर अप्लाई गर्नुभयो?
यहाँ चाहिँ कि त यो बोर्ड अफ एडुकेसन म्युनिसिपालिटी, हाम्रो municipal local city municipal offices जहाँ आफूलाई जब गर्न मन छ त्यहाँको बोर्ड अफ एडुकेसन शाखामा गएर खोज्नु पर्दो रहेछ कि त कम्पनीज मार्फत जानु पर्दो रहेछ यता चाहिँ।
हजुर।
सो स्कुल्समै डाइरेक्ट गएर यहाँ भ्याकेन्सी छ भन्ने चाहिँ यताको सिस्टम जापानिज पब्लिक स्कुलमा हुँदैन।
हुँदैन रहेछ। कस्तो खालको योग्यता आवश्यक पर्दो रहेछ?
यसमा योग्यता मेन चाहिँ ब्याचलर्स इन एनी फिल्ड, हजुरले ह्युम्यानिटिजमा गरेको भए पनि हुन्छ या साइन्समा ब्याचलर्स भए पनि हुन्छ या कुनै पनि फिल्डमा भयो, कुनै पनि फ्याकल्टीमा। त्यसपछि हजुरको 12 वर्ष हजुरको जीवनमा हजुरले पढ्नुभएको चाहिँ शिक्षा 12 इयर्स चाहिँ एटलिस्ट हजुरको इङ्ग्लिस मिडियममा पढेको हुनु पर्यो हजुरले पढ्नु भएको चाहिँ।
हजुर हजुर। ए भने हजुर, 12 वर्ष चाहिँ पढेको हुनु पर्यो।
हजुर, 12 वर्ष क्राइटेरिया, फर्स्ट क्राइटेरिया नै after bachelors like graduation BA or BSc गरेको हुनु पर्यो या बिकम जुनै विधामा ब्याचलर्स, र नेक्स्ट चाहिँ 12 वर्ष आफूले पढेको त्यो अङ्ग्रेजी माध्यमको पढाइ हुनु पर्यो।
हजुर। हजुर हजुर। 12 वर्षभन्दा कमले त्यो भएन है।
हुँदैन, त्यो हुँदैन। हजुर
अनि जापानिज भाषा चाहिँ कतिको लेभल हुन्छ नि भाषाको, N5, N4, N3 कति आवश्यक पर्छ?
हजुर, इङ्ग्लिस टिचरलाई केही पनि चाहिँदैन।
इङ्ग्लिसको भयो भने 12 वर्षको जुन छ त्यो भयो भने त्यसले।
इङ्ग्लिस एडुकेसन त्यो र ब्याचलर्स आफूले गरेको हुनु पर्यो कुनै फ्याकल्टीमा र इन्टरभ्युज पास गर्नु पर्यो।
हजुर। त्यस भए इन्टरभ्यू जापानिजमा भएन, इङ्ग्लिसमा?
भएन भएन, इङ्ग्लिस टिचर खोजेको भएर इङ्ग्लिस नै उहाँहरूले बुझ्नुभयो, इङ्ग्लिसमा इन्टरभ्यू लिनुभयो। जापानिजमा लिनुभएको भए त म फेल हुन्थेँ।
डेमो क्लास पनि लिनु पर्यो?
डेमो भिडियो पठाउनुपर्छ, एउटा स्टेप हुन्छ चौथो चरण, जहाँ चाहिँ हामीले आफ्नो डेमो भिडियो पठाउनुपर्छ। उहाँहरूले यी पहिल्यै ट्रेनिङ दिनुभएको हुन्छ अनि त्यो क्राइटेरियाजहरू सबै मिट गर्नुपर्छ।
हजुर।
सो डेमो भिडियो एउटा 4 देखि 5 मिनटको आफूले क्याप्चर गरेर उहाँहरूलाई पठाउनुपर्छ।
अनि सबैभन्दा गाह्रो चरण चाहिँ कुन थियो?
गाह्रो चरण एउटा हाम्रो रिडिङ एन्ड राइटिङको एउटा चरण थियो।
हजुर।
त्यतिखेर चाहिँ टाइम लिमिट थियो, हामीले आरामले फुर्सदमा आन्सर गरौँला भन्ने खालको चाहिँ थिएन। सो त्यो एउटा टेस्ट थियो क्याम्ब्रिजको, हो त्यो टेस्ट चाहिँ निकै गाह्रो थियो मलाई।
हजुर।
त्यतिखेर चाहिँ सबभन्दा अहिले सम्झिँदाखेरि त्यो टेस्ट गाह्रो लागेको।
अहिले पनि जापानिज विद्यालयले विदेशी शिक्षकहरूको लागि भिजा सपोर्ट दिनुहुन्छ?
जापानिज विद्यालयले डाइरेक्ट गर्दैन यो काम, रिक्रुटिङ, टिचर्स रिक्रुटिङ, हायरिङ कम्पनीजहरू नै हुन्छन् यहाँ, उहाँहरूको माध्यमबाट चाहिँ हुन्छ।
हजुर। हजुर। नेपालबाटै आवेदन दिन सकिन्छ कि जापान नै आउनुपर्छ?
मेरो केसमा जापानमा आएर आवेदन दिएको हो मैले, होइन।
हजुर हजुर।
कति रिक्रुटिङ कम्पनीजहरूले चाहिँ ओभरसिजबाट हायर गर्नुहुन्छ, त्यसमा नेपालबाट कतिजना आउनुभएको छ मैले त्यो तथ्याङ्क या त्यसको जानकारी मलाई छैन। यहीँ आएर मैले जसरी काम गर्नुभएको छ अरू नेपालीहरूले कम्ती सङ्ख्यामा, म पहिलो पनि होइन र मलाई अन्तिम पनि हुन मन छैन, किनभने यसको बारेमा म एकछिनमा हजुरलाई भन्छु नै, होइन।
हजुर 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 हजुर।
सो ओभरसिजबाट कुनै पनि कन्ट्रीबाट अप्लाई गर्न चाहिँ मिल्छ।
मिल्छ। स्यालेरी अनि वर्क लाइफ चाहिँ कसरी म्यानेज हुन्छ?
वर्क एन्ड लाइफ राम्रो वेल ब्यालेन्स्ड हुँदो रहेछ, किनभने बिहान 8 बजीदेखि 4:30मा इभिनिङको 4:30 बजी सकिन्छ यो जब।
हजुर हजुर
सो घर आइपुग्दा नजिकै छ हजुरको बसाइ भने त आधी घन्टामा आइपुग्नुहुन्छ।
हजुर।
5देखि आफ्नो बच्चालाई, फ्यामिलीलाई, घरलाई टाइम दिन सक्नुहुन्छ। अनि त्यो ओभर टाइम भन्ने कुराहरू आफ्टर स्कुल त्यसरी हुँदैन। ओभर टाइम पढाउने, हजुर हजुर, अनि पढाउनलाई तयार गर्ने सामग्रीहरू हामीले स्कुलमै तयार गर्छौँ र work and life well balanced हुन्छ।
पढाइ भएपछि पढाउने नै मात्र भयो विद्यार्थीहरूको समयसम्म, होइन?
अनि पहिलो दिन तपाईँ जब शिक्षिका हुनुभयो जापानिज पब्लिक स्कुलमा होइन, पहिलोचोटि कक्षामा जाँदाखेरि कस्तो महसुस भयो?
पहिलोचोटि कक्षामा जाँदाखेरि ठुला कक्षा, मैले आफ्नो बाल्यकालमा जस्तो स्कुलमा पढेको थिएँ र पछि नेपालमा ठुल्ठुलो स्कुल्सहरू ती ठुला ठुला कक्षा कोठा जत्रै नै हुँदो रहेछन्।
हजुर। हजुर।
यहाँको पब्लिक स्कुल्समा विद्यार्थी सङ्ख्या 25देखि 30 हुन्छ, धेरै विद्यार्थी एउटै कक्षामा हुन्छन्।
हजुर।
ठुलो कक्षा कोठा र पहिलो दिन मलाई चाहिँ आफ्नै इन्ट्रोडक्सन गर्ने, सेल्फ इन्ट्रोडक्सन, अब म कुन देशको हो भनेर मैले आफ्नो एउटा स्लाइडको सेट तयार गरेको थिएँ। हामीले त्यसलाई देखाएको थियौँ स्क्रिनमा र विद्यार्थीहरू छक्क परेका थिए मलाई देख्दाखेरि।
हजुर।
मैले आफ्नो पिक्चर आफू देख्दाखेरि पहिला मभन्दा अगाडि त्यो स्कुलमा घानाको शिक्षिका हुनुहुँदो रहेछ।
हजुर।
अनि नेपाली भन्दाखेरि उहाँहरूलाई मजा पनि आयो, नयाँ पहिलो व्यक्ति त्यो पर्टिकुलर स्कुलमा चाहिँ पहिलो नेपाली अङ्ग्रेजी शिक्षिका, अनि भन्ने खालको विद्यार्थीहरूको त्यस्तो खाले रियाक्सन पनि आयो।
पहिलो व्यक्ति हुनुहुन्थ्यो नि त तपाईँ होइन? हजुर हजुर। त्यो स्कुलमा। हजुर।
र स्क्रिनमा मैले नेपालको झन्डा देखाउँदाखेरि झन्डाप्रति पनि उहाँहरूको एउटा यो जिज्ञासा, हजुर हजुर, जिज्ञासा, अरे कति अनौठो झन्डा रहेछ, ट्रायङ्गुलर झन्डा रहेछ, दुईवटा ट्रायङ्गल्स रहेछन्, हो यस्ता खालका क्वेसन्सहरू उहाँहरूले त्यसरी पुटअप गर्नुभएको थियो।
ओहो, यस्तो रहेछ। हजुर। पहिलोपल्ट तपाईँले आफ्नो अब नेपालको बारेमा पनि चिनाइरहनु भएको थियो होइन, पहिलोचोटि कक्षाका विद्यार्थीहरूसँग भेट भइरहेको थियो, अनि त्यो भेटलाई त्यसो भए कसरी सम्झिनुहुन्छ त?
हजुर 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 हजुर। त्यो भेट अनौठो किनभने फरक थियो भाषाको ब्यारियर, उहाँहरूको अङ्ग्रेजी ठिकै र मेरो जापानिज जिरो हुनाले गर्दाखेरि र यो पेसामा अङ्ग्रेजी शिक्षकलाई जापानिज राम्रो छ भने पनि बोल्न अलाउड हुँदैन जापानिज चाहिँ।
हजुर। हजुर। किनभने तपाईँ अङ्ग्रेजी शिक्षिका भएको भएर।
हजुर हजुर। अनि फेरि यदि मैले जापानिज जानेको कुरा उहाँहरूलाई थाहा भयो, मैले जापानिजमा उहाँहरूसँग बोल्दै भने उहाँहरूले जापानिजमै मसँग क्वेसन्स गर्नुहुन्छ।
ओहो।
सो यदि आउँछ कसैलाई भने पनि साथीभाइहरू हाम्रो मेरो पोजिसनको राम्रो जापानिज बोल्नेहरूलाई पनि कसैलाई पनि यो कन्ट्र्याक्टमै भनिएको हुन्छ, हामीलाई ट्रेनिङमै सिकाएको हुन्छ, जति पनि इङ्ग्लिस नै प्रयोग गर्नुपर्ने हुन्छ हामीले होइन, बरु जेस्चर्स युज गर्नु पऱ्यो, इजी वर्ड्स छान्नु पऱ्यो।
हजुर। हजुर। हजुर।
सो त्यति गफ गाफ भएन, जेस्चर्सको माध्यमबाट र सिम्पल वर्ड्सहरूबाट बच्चासँग इन्टरेक्सन भयो। र सुरुका दिनहरूमा चाहिँ आफ्नो सेल्फ इन्ट्रोडक्सन र देशको कुन देशबाट म आएको र त्यहाँ के के पाइन्छ, देशलाई चिनाउँदै आफूलाई चिनाउँदै विद्यार्थीहरूलाई डिफ्रेन्ट क्लासेसमा जहाँ जहाँ मेरो पढाउने क्लासेस छ एभ्रिवेयर त्यही काम भयो सुरुका दिनहरूमा चाहिँ।
हजुर। हजुर। अनि विद्यार्थीसँगको पहिलो भेट चाहिँ कसरी सम्झिनुहुन्छ त?
कति प्राय विद्यार्थीलाई नेपाल चिनाउँदाखेरि मैले हाम्रो देशमा we have these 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 things in Nepal भन्दाखेरि हामीले यो हिमालय, अब हामी हिमालय छुटाउँदैनौँ, हाम्रो पहिचान नै त्यही हो।
हजुर हजुर।
अनि त्यतिखेर दुई तिनजना विद्यार्थीले चाहिँ वर्ल्डको टलेस्ट सबभन्दा हाइएस्ट माउन्टेन के हो भनेर सोद्धाखेरि बच्चाहरूले एभरेस्ट हो, एभरेस्ट हो, एभरेस्ट हो भन्नुभयो होइन।
एभरेस्ट त। हजुर।
त्यसो भन्दाखेरि हो त्यही एभरेस्ट चाहिँ, माउन्ट एभरेस्ट चाहिँ नेपालमा छ र म त्यहाँको मान्छे हो भन्न पाउँदाखेरि राम्रै लागिरहेको थियो, खुसी लागिरहेको थियो।
हजुर। त्यो भनिरहँदा विद्यार्थीहरूको रियाक्सन कस्तो थियो?
ए है भन्ने खालको रियाक्सन थियो।
अनि जापानी विद्यार्थीहरूको कुन बानीले चाहिँ तपाईँलाई एकदमै प्रभावित बनाएको छ?
उहाँहरू पेसेन्टली सुनिदिनुहुन्छ होइन, हामीले भनेको, टिचरले भनेको बेलामा जब इन्स्ट्रक्सन्स दिन्छौँ, जुन चाहिँ टिचर सेन्टर्ड कम्ती हुन्छ, यो चाहिँ विद्यार्थी स्टुडेन्ट सेन्टर्ड एडुकेसन सिस्टम हो होइन।
है? हजुर। हजुर।
अनि हाम्रो भूमिका थोरै कम हुन्छ र हुनु पनि पर्छ जता पनि जहीँ पनि। अहिले हामी नेपालमा पनि नेपाली करिकुलममा पनि त्यही लागू गर्न खोज्दैछौँ, लेक्चर बेस्ड नभएर बढी चाहिँ उनीहरूको चाहिँ प्रायर नलेजबाट सुरु गरेर बच्चाहरूलाई नै धेरै बोल्न दिने मौकामा विश्वास गर्छौँ।
हजुर।
अहिले त्यस्तो प्याडागोजी छ।
हजुर।
सो केटाकेटीलाई जब हामी इन्स्ट्रक्सन टाइम हुन्छ थोरै, अब आज हामी यो गर्दैछौँ भन्दाखेरि त्यो ध्यान दिएर सुन्ने बानी, रिस्पेक्टफुली सुन्ने बानी मनपर्छ मलाई।
त्यो एकदम मनपर्छ।
हजुर।
जापानिज विद्यालयमा अहिले पढाइरहँदा होइन, जीवनको कुनै पनि कालखण्डमा पुगेर बिर्सिनै नसक्ने यादगार घटना जुन कक्षा कोठाको?
हजुर, छ एउटा घटना चाहिँ एउटा कक्षामा नेपाली विद्यार्थी, हजुर, यहाँ धेरैजसो नेपाली समुदायको विद्यार्थीहरू, बच्चाहरू जापानिज स्कुलमै जानुहुन्छ धेरैजसो।
केही छ? ओहो, जापानिज स्कुलमा नेपाली विद्यार्थी। हो, हुनुहुन्छ। हो, हजुर,
अनि त्यहाँ मैले पढाउने स्कुलमा कक्षा 4मा एकजना विद्यार्थी रहेछन् नेपाली।
नेपाली, हजुर।
र पहिलोचोटि जब मैले म नेपालको टिचर हो, म नेपालबाट हो, I'm from Nepal भन्दाखेरि उसको आँखामा साथी, उसको छेउमा साथीहरूलाई उसको हावभाव, मेरो देशको शिक्षक हो उहाँ भन्ने त्यो गर्व त्यो बच्चाको आँखामा मैले एउटा अनौठो एक्सप्रेसन देखेँ अनि खुसीको, होइन हो।
मेरो देशको टिचर। हजुर, हजुर,
त्यो देख्दाखेरि र मलाई त्यहाँ क्लासरुम टिचरले पनि हाम्रो यो विद्यार्थी पनि नेपालको हो भन्दाखेरि मलाई पनि त्यो बच्चाप्रति, हजुर, बच्चाप्रति माया लाग्यो मलाई पनि।
चिनाउँदै गर्दा,
र बच्चाले पनि म प्रति क्लोज हुन खोजेको र फोन नम्बरहरू माग्न उहाँलाई इच्छा भएको देख्दाखेरि र मैले नेपाली विद्यार्थी त्यहाँ पढाउन पाउँदाखेरि त्यो घटना सायद म सधैँ सम्झिन्छु होला।
हजुर, पाउँदाखेरि, हजुर। अहिले तपाईँ होइन जापानमा हुनुहुन्छ, यदि जीवनमा चाहिँ जापान आउने अवसर नै नआएको भए आज तपाईँले आफूलाई कहाँ पाउनुहुन्थ्यो जस्तो लाग्छ?
म आज आफूलाई गृह जिल्ला झापामा पाउँथेँ, दमकमा, र म त्यहाँ एउटा सानो स्कुल सञ्चालन गरिरहेको हुन्थेँ र त्यहाँ पनि म विद्यार्थीकै वरिपरि हुन्थेँ।
हजुर, हजुर, हजुर।
म आफूलाई त्यहाँ देख्छु सम्झँदाखेरि।
सम्झँदाखेरि जापानी विद्यार्थीले तपाईँलाई पहिलो पटक टिचर भनेर अथवा सेन्सेई भनेर बोलाउनु भयो होला होइन?
हजुर हजुर
सेन्सेई भनेर बोलाएको क्षण कसरी सम्झिनुहुन्छ? त्यो बेला तपाईँलाई कस्तो महसुस भएको थियो?
हजुर। मलाई पहिल्यै थाहा थियो अब मलाई सेन्से भन्छन् भनेर, सो त्यस्तो अनौठो चाहिँ केही पनि फिल भएन।
हजुर, हजुर,
तर साना साना एक दुईका बच्चा जहाँ चाहिँ म पढाउँदिनँ त्यहाँ पनि बच्चाहरूले मलाई एगोनो सेन्से, म साइड साइडमा हिँडिराखेको बेलामा केटाकेटीले त्यहाँ हिँडिराखेको मान्छे एगोनो सेन्से हो या ऊ एगोनो सेन्से आउनुभयो हो त्यो भनिराखेको हुन्छन्।
हजुर, हजुर।
सो मजा आउँछ मलाई त्यो सुन्दाखेरि।
त्यो कुराहरू सुन्न तपाईँले नेपालदेखि नै सुनिराख्नु भएकै कुरा होइन, तर जापानको स्कुलमा हुनुहुन्थ्यो नि त।
हजुर हजुर। जापानमा फरक के छ भने म अब foreigner, only foreigner who works in the Japanese school is only the teacher who teaches English के।
हजुर,
सो एन्टायर स्कुलमा एउटा मात्रै विदेशी जो हुन्छ त्यो इङ्ग्लिस टिचर हुन्छ।
हजुर।
सो विद्यार्थीहरूलाई त्यो इङ्ग्लिस टिचर देख्न पाउँदाखेरि नि या फरेनर देख्न पाउँदाखेरि मजा आउँदो रहेछ र भन्दै बोल्दै कुरा गर्दै छेउमा आएर सोध्न खोज्दै गरिरहेका हुन्छन्।
नयाँ विषय, मान्छे।
नयाँ मान्छे, नयाँ मान्छे, नयाँ हावभाव, एभ्रिथिङ नयाँ देख्दाखेरि उहाँहरूलाई छक्क लाग्छ र आउनुहुन्छ छेउछाउ सोध्न ओर्न, जिज्ञासु बच्चाहरूले सोधिराख्नु भएको हुन्छ।
जापानमा पनि जस्तो पुरानो पुस्ता भन्दा नि नयाँ पुस्ताहरूलाई त अङ्ग्रेजी विषयतर्फ होइन आकर्षण बढिरहेको छ नि त।
हजुर, मलाई त्यस्तै लाग्छ, किनभने त्यही बुझेरै सरकारले, जापानिज सरकारले कक्षा 3 देखि अङ्ग्रेजी सामेल गरेको होला। थोरै पढाइ हुन्छ एउटा पर्टिकुलर कक्षामा एभ्री डे, जसरी अरू स्कुल्समा या नेपालको स्कुल्समा या इन्टरनेसनल स्कुल्समा एभ्री डे इङ्ग्लिस भनेर एउटा सब्जेक्ट छुट्याएको हुन्छ, त्यसरी हुँदैन।
हजुर,
हप्तामा एक दिन या 2 दिन गरेर हुन्छ। तर बेसिकबाट सुरु गरेर थोरै भए पनि अब यो एउटा ग्लोबल ल्याङ्ग्वेज हो भन्ने यो उहाँहरूलाई पनि फिल भएको भएरै सायद गभर्मेन्टले यो कक्षा 3 देखि अङ्ग्रेजी राखेको हुनसक्छ र त्यही हो जस्तो मलाई लाग्छ।
हजुर, हजुर। नेपालमा शिक्षक हुँदा र जापानमा एउटा शिक्षक हुँदा सबैभन्दा ठुलो फरक के महसुस भयो?
मलाई नेपालमा म एज अ टिचर काम गर्दाखेरि आफू एकदम मेहनती र धेरै काम गर्ने, म राम्रो टिचर हुँ जस्तो मलाई लाग्थ्यो आफूले आफूले आफूलाई।
हजुर। आफूले आफूलाई महसुस गर्दा।
र मलाई स्कुलमा पनि त्यस्तै फिडब्याक आउँथ्यो होइन, कन्स्ट्रक्टिभ फिडब्याकमा राम्रा कुराहरू आउँथे, प्यारेन्ट्सहरूले पनि मन पराउनुहुन्थ्यो नेपालमा।
हजुर। नेपालमा हुँदा।
अनि मलाई त्यो फिलिङ्स आउँथ्यो कि म राम्रो गर्दो रहेछु भनेर।
हजुर,
अनि यताको जब मैले नजिकैबाट जापानिज टिचर्सहरूको कार्यशैली, उहाँहरूले गर्नुभएको काम देख्दाखेरि सिक्न अझै धेरै बाँकी रहेछ कविता, you need to learn a lot, बाँकी रहेछ, गरिसकेको रहेन रहेछ या अलरेडी धेरै जानेको त होइन रहेछ।
हजुर। सकिएको छैन।
थ्याङ्कफुली म आफूलाई चाहिँ लकी ठान्छु, यो सिक्न एभ्री डे सिक्ने मौका पाइरहेको छु र म भेरी क्लोजली जापानिज टिचरसँग मैले सहकार्य गर्नुपर्छ अङ्ग्रेजी पढाउनलाई।
हजुर।
सो उहाँको कार्यशैली, उहाँले गरेको तयारी, उहाँले विद्यार्थीको एक एक विद्यार्थीको राखेको रिपोर्ट, because हाम्रो यता अहिले जुन नेपालमा भर्खर इन्ट्रोड्युस हुँदैछ no grading, I mean no marks, no exams, त्यो चाहिँ यहाँ युजली त्यही छ एलिमेन्ट्री स्कुल्समा।
हजुर। पहिलेबाट।
सो एभ्री डेको जुन असेसमेन्ट हुन्छ, त्यो असेसमेन्ट, त्यसको रेकर्ड राख्ने त्यो शैली, प्रत्येक विद्यार्थीको आफ्नो पर्सनलाइज्ड उहाँहरूलाई गर्ने इन्स्ट्रक्सन्स र एउटा इन्क्लुसिभ एडुकेसन देख्दा र टिचरमा त्यो डेलिभरी गर्ने एउटा हुटहुटी देख्दा र आफूलाई त्यही अनुसारको तयार गरेर बच्चालाई म्याक्सिमम् दिने, म्याक्सिमम् बेनिफिट हुने जुन उहाँहरूको प्रिन्सिपल हुँदो रहेछ, त्यो देख्दाखेरि चाहिँ we need to learn a lot, do a lot and yes, there's a lot to do भन्ने खालको फिलिङ्स आउँछ।
हजुर। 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 विद्यार्थीबाट तपाईँले सिक्नुभएको सबैभन्दा ठुलो पाठ चाहिँ के हो?
जापानिज विद्यार्थीहरू सबैलाई अङ्ग्रेजी मन पर्दैन होइन, अर्को देशको भाषा र उहाँहरूलाई मन नपर्दा पर्दै पनि शिक्षकको अगाडि उहाँहरूले गरिदिनु भएको कोसिस, उहाँहरूले एटलिस्ट ट्राई गर्नुभएको जुन बानी छ नि, त्यो देख्दाखेरि रेस्पेक्टफुल हुनुपर्छ।
हजुर। हजुर। हजुर।
कसैले कसैले केही प्रयास गर्दैछ भने त्यसलाई चाहिँ पर्खेर एटलिस्ट उहाँहरूको अगाडि थोरै भए पनि उहाँहरूको इज्जत गरेर त्यसलाई चाहिँ कोसिस गर्ने जुन उहाँहरूको बानी छ विद्यार्थीहरूको, त्यो मलाई राम्रो लाग्छ।
हजुर। हजुर। जापानको शिक्षा प्रणालीमा तपाईँलाई सबैभन्दा मन परेको कुरा चाहिँ के छ?
जापानको शिक्षा प्रणालीमै सिकिँदो रहेछ जीवनका धेरै सिपहरू, जसरी आफ्नो काम आफै गर्ने जुन हाम्रो स्किल्सहरू हुन्छ, हामी नेपालमा हामी गरिदिन्छौँ होइन।
हजुर।
हामी नेपाली समुदायले चाहिँ छोराछोरीलाई माया गर्ने क्रममै किताबहरू उसका ती, हुन त हाम्रो बढी पाठ्यक्रमको बोझ छँदैछ, त्यसलाई घटाउने प्रयास सरकारको छ, तर त्यो भारी ब्यागहरू हजुरबुवाले, हजुरआमाले, आमाले, बाबाले बोकिदिनुहुन्छ होइन, यहाँ सक्दैन, बच्चालाई गाह्रो हुन्छ।
हजुर। हजुर। हजुर, हजुर। सक्दैन, सानो बाबु छ।
यहाँनिर मल्टिपल ब्याग्स, झोलाहरू झुन्डाइराखेका हुन्छन् क्या केटाकेटीले। एउटा एक थोकको जुत्ताको ब्याग हुन्छ भने अर्को स्विमिङ ब्याग हुनसक्छ, आफ्नो जहिलेको रेगुलर ब्याग त छँदैछ। सो ती मल्टिपल ब्याग्स पनि आफै नै बोकिराखेको हुन्छन्।
हजुर।
जत्रो बच्चाको लेभल छ त्यही अनुसारका उनीहरूका सामानहरू आफैले उनीहरूले क्यारी गरिराखेको, कसैलाई नपर्खेको, आफ्नो सरसफाइ आफैले मेन्टेन गरेको, एउटा झुम्रो जहिले स्कुलमा लिएर आएको, त्यो झुम्राले आफ्नो स्कुललाई स्क्रब गरेको, सरसफाइ गरेको, त्यो घोटेको, त्यसलाई टिलिक्क टल्काएको देख्दाखेरि यो स्किल्सहरू जुन सिक्छन् नि, त्यो एकदमै छक्क पर्ने खालको छ र व्यावहारिक छ।
हजुर।
र यो देख्दाखेरि मलाई यो गर्नुपर्ने रहेछ, हामीले किन गरेनछौँ, कहाँनिर चुकेछ भन्ने जस्तो लाग्छ।
हामी हिँड्दै गर्दा पनि बाटोमा होइन ब्याग बोकेर साथीहरूको टिमसहित उहाँहरूको सायद आफ्नो फ्यामिली होइन परिवारहरूले चाहिँ सायद उहाँहरूलाई पुऱ्याएको पनि देखिँदैन होइन, साथीहरूको टिम भएर हिँडिराख्नु भएको देखिरहेका हुन्छौँ बाटोहरूमा।
हजुर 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 हजुर, त्यो पनि, हजुर हजुर, त्यो पनि लोकल कम्युनिटीले, पिटिएले एउटा छुट्याइदिएको हुँदो रहेछ।
हजुर।
ठाउँ ठाउँमा उहाँहरूको अभिभावकहरूको जुन रिप्रेजेन्टेटिभ, पिटिए रिप्रेजेन्टेटिभहरू चाहिँ त्यो झन्डा लिएर बसेको हजुरले देख्नु भएको छ नि बाटो क्रसिङ्सहरूमा, त्यो स्कुलकै टिम हो क्या, त्यो स्कुलको समिति हो।
हजुर, हजुर, हो। हजुर।
हजुर, अनि पिटिए मार्फत खटाइएको र आफ्नो प्रिन्सिपल पनि र भाइस प्रिन्सिपल पनि उहाँहरूले निर्धारण गरेको क्षेत्रमा त्यो झन्डा लिएर विद्यार्थीहरूलाई गाइड गर्न बसिराख्नु भएको हुन्छ।
विद्यालयकै सदस्यहरू त्यहाँ उपलब्ध हुनुहुन्छ।
विद्यालयकै सदस्य हो त्यो।
हजुर।
अनि त्यसमा शिक्षकहरूको पनि पालो पर्छ कहिले कहिले।
ए हजुर।
हजुर, अनि विद्यार्थीहरूको त्यो लाइन लागेर हिँड्ने एउटा ठिक्क एउटा बेला हुन्छ र त्यतिखेर प्यारेन्ट्सहरूले त्यही झुन्डमा, त्यही भेलामा, त्यही ग्रुपमा राखिदिइसकेपछि एकाग्रतामा आफ्नो स्कुल, आफ्नो बाटोमा, सिकाइएको बाटोमा, त्यही बाटोमा हिँड्छन् र यो देश सेफ छ।
हजुर। हजुर।
अनि हाम्रो अर्ली चाइल्डहुडमै, प्री स्कुलकै बेलामा यहाँनिर योचिएन, होइक्वेन भनिन्छ नि, त्यतिखेरै ट्राफिक सिग्नल्सहरू सिकाएको हुन्छ र विद्यार्थी जाने बाटो, यो बाटोबाट विद्यार्थी क्रस गर्छ है भन्ने ठाउँ ठाउँमा अब सिग्नल्स राखेकै छन्।
हजुर, हजुर। हजुर।
सो त्यो नागरिक हामी सर्वसाधारण पनि गाडी कुदाउने पनि अनि हिँड्नेलाई पनि विद्यार्थीलाई प्रायोरिटी दिएको छ। यो सिस्टम नै यसरी सरकारको सेट छ कि विद्यार्थी आफै 6 वर्ष प्लस भइसकेपछि जब ऊ एलिमेन्ट्री स्कुल जान सक्छ, आफै जान र आउन सक्छ र आफ्नै वरिपरिकै स्कुलमा जाने नियम पनि छ यहाँनिर एलिमेन्ट्री स्कुल।
हजुर हजुर।
सो त्यसले गर्दाखेरि सेफ्टीको कारणले पनि विद्यार्थी आफ्ना झोला पोका पन्तुरा बोकेर आफै स्कुल गइरहेका हुन्छन्।
अभिभावकहरूलाई पनि ढुक्क छ।
अभिभावकहरूलाई पनि ढुक्क, एउटा मेरो बच्चा सेफली स्कुल पुग्छ भन्ने उहाँहरूलाई अलरेडी थाहा छ।
ओके। नेपाल र जापानको शिक्षा प्रणालीमा चाहिँ सबैभन्दा ठुलो फरक के देख्नु भएको छ?
उता हामी टेस्ट इक्जाम्स जुन चाहिँ हटाउने कोसिस भइरहेको छ, स्ट्रगल छ यो ट्रान्जिसनल फेजमा, अहिले नेपालमा पनि गाह्रो छ। If not test, if not exams, कसरी चाहिँ असेस गर्ने त बच्चालाई?
हजुर
असेसमेन्ट चाहिँ के हो त, रियल असेसमेन्ट के हो भन्दाखेरि शिक्षकहरूलाई ट्रेनिङहरू दिइराखेको छ र मूल्याङ्कनका आधारहरू फेरिराखेको, यो ठाउँमा यसरी यो रुब्रिकलाई यसरी फलो गरेर यसरी मूल्याङ्कन गर्नु भनेर हामीले कोसिस चाहिँ गरिरहेका छौँ। नेपालमा पनि सरकारले, शिक्षकले, निकायहरूले कोसिस गरिरहेको छ, तर यहाँ चाहिँ त्यो अलरेडी लागू भएको छ।
हजुर
यहाँनिर टेस्टले अब एलिमेन्ट्री स्कुल्सको मैले आफूले जे गर्छु काम त्यसैको हजुरलाई सेयर गर्दाखेरि त्यसरी पेन्सिल एन्ड पेपर टेस्ट लाई र त्यसैलाई मूल्याङ्कन गरेर अनि रिजल्ट निकालेर फर्स्ट सेकेन्ड थर्ड जुन गर्ने एउटा होडबाजी छैन, त्यही फरक छ भन्नुपर्छ।
हजुर हजुर हजुर
यता व्यवहारिक शिक्षा छ, यता निर्मला छक्क पर्नुहुन्छ हजुर, मैले पढाउने स्कुलमा एउटा मात्रै मान्छे खटिएको छ जसले चाहिँ अफिसको वर्क यताउता एक दुईवटा काम, घाँसहरू, हजुर घाँसहरू धेरै अग्लो भयो भने मसिनले घाँस सास काट्ने एकजना हुन्छ कि कर्मचारी, जबकि विद्यार्थी 700 जना हुन्छन्।
हजुर है हजुर हजुर
अनि तर ती वासरुम जुनसुकै कुनाका वासरुम्सहरू जाँदाखेरि पनि न त गनाउँछ न फोहोर हुन्छ युजली। सो कसले सरसफाइ गर्छ भन्दाखेरि त्यही शिक्षा स्कुलमा विद्यार्थीले यहीँ सिकाइराखेको हुन्छ स्कुलभित्रै, किनभने शिक्षकले बच्चा सँगसँगै मिलेर स्कुल सरसफाइ गरिरहेको हुन्छ, ठाउँ खटाएको हुन्छ, कुन कक्षाको कुन सेक्सनले कहाँ सरसफाइ गर्ने, कुन ग्रुप कति कहाँनिर आज सरसफाइ गर्ने हो, त्यो एउटा रुटिनमा ठिक्क क्लिनिङ टाइम भनेर हुन्छ उनीहरूको, सोजी भन्छन् होइन जापानिजमा।
हजुर हजुर हजुर।
त्यो सौजीमा बच्चाहरू र शिक्षक मिलेर सबैजना मिलेर, फेरि अराउने कल्चर छैन, त्यो फरक छ।
आफूले आफूलाई थाहा छ कुन बेला कतिखेर, व्यवस्थापन राम्रो छ।
हजुर हजुर हजुर। अनि शिक्षकहरूको पनि सँगसँगै लागेर उहाँहरूले बच्चाहरू सँगसँगै सरसफाइ गर्दाखेरि त्यो मेरो काम हो यो र सरसफाइ गर्नलाई चाहिँ अर्को कोही खटिनुपर्छ र यो त्यो चाहिँ फलानु दिदीको काम हो या दाईको काम हो या क्लिनरको काम हो भनेर बच्चाहरू पर्खिँदैनन्, यहाँ मेरो काम हो भन्ने छ। त्यसैले होला यो देश पनि यति सफा भएको, यो फोहोर मेरो हो भनेर नै उनीहरू टिपिराखेको हुन्छन्। यो देशै सफा छ, हजुरले देख्नु हुँदैन नि, जताततै कर्मचारी कुचो लगाइराखेका त्यति रेयरली हुन्छन्, कोही कोही हुन्छन्, तर कसरी पनि कसरी चाहिँ स्टिल यति राम्रो भन्दाखेरि लोकल कम्युनिटीले नै कहिले कहिले खरेटो निकालेर सरसफाइ गरिराखेको हुन्छ।
हजुर हो। हजुर।
सो त्यो शिक्षा स्कुलमा हुन्छ कि
त्यो सानै बच्चाबाट नै उहाँहरूले त्यही सिक्नुभएको छ र त्यही लागु भइ पनि रहेको छ, लागु भइरहेको छ।
त्यही सिक्नुभयो, त्यही जीवनभरि लागू भइरहेको। हामी नेपालमा त्यो मिस आउट गरिरहेका छौँ। हामी सरसफाइ कर्मचारी राख्छौँ, हामीले उठाउन सक्ने फोहोर पनि उठाउँदैनौँ, अनि यो फलानुले गर्छ, मेरो काम होइन, फलानुले गर्छ भनेर पर्खेका छौँ।
हजुर। मेरो काम होइन
सो सायद त्यो व्यावहारिक शिक्षा चाहिँ ट्रुली यहाँ छ, नेपालमा हुन्छ बिस्तारै भन्ने मलाई विश्वास छ।
सायदै। शिक्षक र विद्यार्थीको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ?
शिक्षक र विद्यार्थीको सम्बन्ध जापानिज पब्लिक स्कुलमा चाहिँ स्कुलमै मात्रै लिमिटेड हुन्छ। त्यसपछि जसरी नेपाली स्कुल्समा हुन त म्याक्सिमममा आजभोलि अलाउड छैन, तर पनि फेसबुकमा उहाँहरू सामाजिक संस्था सञ्जालमा पनि शिक्षक र विद्यार्थी फ्रेन्ड्स हुन्छन् होइन।
विद्यार्थी बीच।
सो त्यसको कति नराम्रा नराम्रा घटनाहरू जीवनमा भएका मैले देखेको छु।
हजुर
त्यस्तो खालको रिलेसन पटक्कै हुँदैन यहाँ विद्यार्थी र शिक्षकको।
हजुर
यहाँनिर फोन नम्बर आदान प्रदान गर्ने त हुँदै हुँदैन, यो इम्पोसिबल र यो बियोन्ड your imagination हो कि यहाँनिर त्यस्तो खालको सम्बन्ध पटक्कै हुँदैन। यही विषयमा मलाई एउटा घटना भर्खरैको एउटा सम्झना आयो।
मैले चाहिँ बच्चाहरूको कन्भर्सेसन कस्तो छ, बच्चाहरूले यो युनिटबाट कतिको बोल्न सके भनेर उनीहरूसँग बोल्ने एउटा एक्टिभिटी थियो।
हजुर।
त्यसको लागि अब कक्षा कोठामा हल्ला हुन्छ, अरू विद्यार्थीहरू हुन्छन् भनेर होम इकोनोमिक्स भन्ने रुममा लगेर बच्चाहरूलाई वान बाई वान त्यो कन्भर्सेसन गरिरहेको थियौँ।
हजुर।
र त्यतिखेर बाहिरको हल्लाभित्र पस्छ भनेर ढोका लगाउन विद्यार्थी र म, एउटा विद्यार्थी र शिक्षक क्लासमा त्यो होम इकोनोमिक्स रुममा हुँदाखेरि भर्खरै सिकेको नयाँ कुरा चाहिँ के भने कक्षा कोठाको ढोका बन्द गर्न मिल्दो रहेन रहेछ कि।
हजुर। हजुर।
यदि विद्यार्थी र शिक्षक मात्रै रुमभित्र हुँदाखेरि होइन, त्यतिखेर ढोका खोल्दै राख्नुपर्छ भनेर त्यहाँनिर मलाई सिकाउनु भयो क्लासरुम टिचरले।
हजुर।
सो एकदमै सेन्सिटिभ शिक्षक र विद्यार्थीको रिलेसनमा चाहिँ यो सामाजिक सञ्जालदेखि लिएर फोन आदान प्रदानको कुराहरूदेखि लिएर यस्ताहरू चाहिँ पटक्कै हुँदै हुँदैनन् यहाँ।
हजुर। हजुर।
जति हामीले कक्षा कोठामा पढाउँछौँ, स्कुलको पेरिफेरीमा जति हाम्रो उनीहरूसँग गफगाफ हुन्छ, त्यही लिमिटेड हुन्छ र भोलिपल्ट फेरि स्कुलमै हामीले भेट्छौँ। र अरू सम्बन्ध बच्चा विद्यार्थी र शिक्षकको एकदमै फ्रेन्डली रिलेसन र रिस्पेक्टफुल, बोथ साइडेड के।
हजुर।
फेरि यो एकतर्फ होइन, एकतर्फी होइन। जसरी विद्यार्थीले चाहिँ टिचर्सलाई एकदम रिस्पेक्ट गर्नुपर्छ, अनि विद्यार्थीले पहिला गुड मर्निङ ओहायो गोजाइमास भन्छ, अनि त्यसपछि शिक्षकले अनि आन्सर गर्ने हो भन्ने यहाँ चलन छैन।
हजुर। ए हजुर।
हजुर, यहाँ चाहिँ शिक्षकले नै पनि भन्छ, कहिले शिक्षकले ग्रिटिङ्स जसले गरे पनि हुन्छ।
हजुर। सुरुवात जसले गरे पनि भयो।
र विद्यार्थीलाई पनि जुन हामी जी लगाउँछौँ यहाँनिर सान भनिन्छ नि, त्यसरी अब फर इक्जाम्पल रेओ सान होइन, हो त्यो सारा सारा सान, यो सान चाहिँ बच्चालाई पनि लगाइराखेको हुन्छन् कि टिचर्सहरूले।
हजुर। हजुर। हजुर।
साह्रै रिस्पेक्टफुल र डराउने, थर्र काम्ने, जुन शिक्षक भएपछि अब चुप्प लाग्नुपर्छ, बोल्नु हुँदैन भन्ने कल्चर छैन।
हजुर, हजुर। Friendly.
Friendly, they can raise their hand or गफ गर्दै क्लासको बाहिर गफ गर्दै पनि हिँडिराख्न मिल्छ। बट ह्याभिङ सेड that, हामीले बच्चालाई छुनु चाहिँ हुँदैन होइन, बच्चालाई छुन अलाउड खासै छैन, त्यो त्यस्तो खालको टु क्लोजनेस चाहिँ छैन।
हजुर।
बट शिक्षकप्रतिको सम्मान र उनीहरूलाई सोध्न हेजिटेसन नहुने चाहिँ वातावरण छ। कति प्रायः के हुन्छ भने कति जिज्ञासु हुन्छन् विद्यार्थी, तर त्यो डरले होइन, त्यो हेजिटेसन्सले टिचरलाई सोध्नु हुँदैन थियो कि वा टिचरले माइन्ड गर्छ कि वा रिसाउँछ कि भन्ने खालको त्यो हेजिटेसन छैन यहाँ।
हजुर।
जस्तो पनि कुरा भनिरहेको हुन्छन्, सेयर गरिरहेको हुन्छन्, शिक्षकहरूले पनि सम्मानपूर्वक त्यसलाई आन्सर गरिरहेको हुन्छ, हाँसिरहेको हुन्छ, डिस्कसन्स भइरहेको हुन्छ, क्लासमा एकदमै एक्टिभ हुन्छन् बच्चाहरू।
तपाईँले भन्नुभयो होइन, अहिले तपाईँले पढाइरहनु भएको विद्यालयमा नेपाली विद्यार्थी भेट्दाखेरि धेरै खुसी भएको कुरा र उहाँ विद्यार्थी पनि एकदम खुसी हुनुहुन्थ्यो। र जस्तो पढाउँदै जाँदाखेरि कहिलेकाहीँ कुरा गर्दै जाँदा नेपाली पढाउनु भएको जस्तो जापानिज विद्यार्थीहरूलाई चाहिँ जस्तो धन्यवाद, नमस्कार जस्ता शब्दहरू सिकाउनु भएको त्यस्तो घटनाहरू, रमाइला घटनाहरू पनि छन्?
छन्। हामीले यो यहाँको करिकुलम, अङ्ग्रेजी करिकुलममा चाहिँ देश विदेश चिनाउनु पर्ने हुन्छ होइन, विदेशको धेरैवटा देश चिनाउने, तीमध्ये हामी इङ्ग्लिस टिचर फरेनर्सले आफ्नो देशलाई पनि एड गर्न मिल्छ, त्यो छ।
हजुर। ए त्यो छ।
अनि मैले आफ्नो देशलाई कहिले मिस आउट गर्दिनँ होइन।
हजुर।
सो म भनिरहेको हुन्छु, अस्ति फेस्टिभल्सको कुरा थियो, संसारभरि फलानु फलानु देशमा यो यो फेस्टिभल्स मनाइन्छ भने हाम्रो देशमा चाहिँ घोडे जात्रा मनाइन्छ भनेर मैले घोडे जात्राको कुरालाई एड गरेँ होइन, र खानेकुरा सेलरोटीहरूलाई पनि एड गरेँ।
हजुर।
सो म मौका मिस गर्दिनँ र हामी त्यस्तो कल्चर चिनाउने, इङ्ग्लिस टिचर फरेनर टिचरको कल्चर चिनाउने काम भइरहेकै हुन्छ, गरिरहेको हुन्छ र म मौका पटक्कै मिस गर्दिनँ।
भनेपछि त्यो क्षण छ।
धेरै छन् र भविष्यमा पनि हुन्छन्।
नेपालले चाहिँ जापानबाट के सिक्न सक्छ?
आफ्नो काम आफै गर्ने व्यावहारिक शिक्षाको कुरा मात्रै भइरहेको छ। युजली व्यावहारिक शिक्षा नै सुरु गर्नुपर्ने हुन्छ, होम इकोनोमिक्सका क्लासेस होइन।
हजुर।
अब जीवनमा चाहिने रियल लाइफमा जुन रियल लाइफ वर्ल्ड हुन्छ नि, हो त्यतिखेर चाहिने स्किल्स चाहिँ स्कुलमै सिकाउनु पर्ने मैले देखेँ यता आएर।
हजुर।
यदि त्यतिखेर सिकेन भने पछि गएर अब यता मार्क्स सर्टिफिकेट हुन्छ तर जीवन उपयोगी शिक्षा भएन भने चाहिँ त्यसको फाइदा जीवनमा कहाँ चाहिँ हुन्छ त?
लागेन होइन?
स्किल्स केही अब यहाँनिर बच्चाहरूले सिलाइ बुनाइ म देखिरहेको हुन्छु होम इकोनोमिक्स क्लासमा होइन, अनि कुकिङ, फायरलेस कुकिङ, कहिले कहिले फायरमै कुकिङ, त्यो स्किल कसैलाई के मनपर्छ, स्पोर्ट्समा पनि कुन स्पोर्ट्स उनीहरूको फेभरेट हो, त्यो स्पोर्टलाई छानेर खेल्ने मौका त्यो, अनि म्युजिक डिपार्टमेन्टमा म्युजिकल इन्स्ट्रुमेन्ट्स पनि छान्ने मौका, त्यो सबै नेपाली विद्यार्थीहरूलाई त्यो मौका पाएका छैनन् र त्यो अब फ्यु स्कुल्समा छन् तर सबैमा छैनन्।
हजुर। हजुर हजुर।
र यो चाहिँ म त जहाँ लागु भएदेखि र सरकारको लेभलबाट, यो त म जहाँ काम गर्छु त्यो सरकारी स्कुल हो नि त, त्यसमा प्रत्येक सरकारी स्कुलमा यहाँनिर स्विमिङ पुल हुन्छ भने उता प्राइभेट धनी प्राइभेट स्कुल्सले मात्रै अफोर्ड गर्न सकेका छन् नेपालमा चाहिँ।
सबैमा लागू भयो भने होइन? हजुर। मा झन् के हुन्छ? हजुर।
मलाई चाहिँ सरकारी स्कुलमा पनि सुरु भइदिएदेखि हुन्थ्यो यस्ता कुराहरू, फेसिलिटिजहरू बच्चाले पाए हुन्थ्यो, व्यवहारिक शिक्षा साँच्चै सिके हुन्थ्यो। यो यसै म सम्झिन्छु हाम्रो देशले कति नोबेल प्राइज पाए त आजसम्म घोकन्ते विद्यालय, खोइ त हाम्रा नोबेल प्राइजेस।
हजुर।
सो हामी एडुकेसनमा कहाँ मिस आउट भइरहेका छौँ त, के कुराहरू चाहिँ छुटिरहेको छ त, हो ती कुराहरूले मलाई बेला बेला मेरो रोल के हुनसक्छ, मैले यता सिकेको चाहिँ कसरी मैले भन्न सकौँला रे, म भन्दा धेरै धेरै शिक्षाविदहरूले पनि कोसिस गरिराख्नु भएको छ। यो हो त्यो कुराहरू मलाई मिस आउट हुन्छ र त्यति फरक छ। व्यावहारिक शिक्षा पेपर र पेन मात्रै, पेपर र पेन्सिल इक्जाम्स मात्रै नभएर व्यवहारिक शिक्षाको चाहिँ ठुलो फरक छ हाम्रो नेपालमा, त्यसको खाँचो छ।
यो यात्रामा चाहिँ तपाईँलाई कसको धेरै साथ पाउनु भएको छ?
मेरो फ्यामिलीको सबैभन्दा ठुलो साथ पाएको छु। उहाँहरूले ओके तिमीलाई ट्राई गर न त, कस्तो हुँदो रहेछ, पढाउने नै काम हो, तिमी पढाउन।
हजुर।
अब म जहिले पनि लर्निङ, मलाई सिक्ने मौका नै खोजिराखेको हुन्छु। सो यो सिकाउन त भनेर यो च्यालेन्ज नयाँ कन्ट्रीमा पढाउने जुन च्यालेन्ज थियो, नयाँ इन्भाइरोमेन्ट जहाँ म कहिले गएको थिइनँ र फ्यामिली, हाम्रो फ्यामिलीमै सबैतिरैमै जापान चाहिँ कोही पनि आएकै थिएन लाइफको। म मेरो फ्यामिली मेम्बरमा, एक्सटेन्डेड फ्यामिलीमा पनि मै फर्स्ट हो र फ्यामिलीकै सहयोग र साथ छ, ठुलो साथ छ।
हजुर। नेपालबाट जापान आइसकेपछि परिवार छोडेर होइन एउटा जीवन जिइरहनु भएको फरक भयो नि त, नयाँ ठाउँमा आइसके पछाडि आएका समस्या कठिनाइहरू कसरी पार गर्नुभयो?
वान बाई वान समस्याहरू त सल्भ, हजुर हजुर, आइ पनि रहे, सल्भ पनि हुँदै गयो।
आइरहे।
मैले भने नि यो देश एकदमै काइन्ड, सबैजना राम्रो सहयोगी भावना भएको जापानिज, यहाँको सरकार पनि सबै कुरा त्यति गाह्रो चाहिँ केही भएन र टेक्नोलोजीको हेल्पले पनि भाषाको जुन चुनौती थियो त्यसलाई पनि मैले पार गर्दै गएँ।
हजुर।
मेन चुनौती चाहिँ मैले मेरो सानो बच्चा लगभग 4.5 वर्षको छोडेर आएको थिएँ।
हजुर।
हजुर हजुर, मेरो कान्छो छोरा चाहिँ त्यत्रो थियो र मलाई पहिला चाहिँ म जापान आउँदाखेरि 3 महिनामै फ्यामिलीसँग फेरि भेटघाट भइहाल्छ भन्ने मलाई त्यो सोचका साथ आएको।
हजुर। सोचका साथ
पछि त बच्चालाई अप्लाई गरेर अनि उसको भिजा आउँदाखेरिसम्म मेरो फ्यामिलीसँग रियुनाइट हुनलाई मलाई 11 महिना लाग्यो म जापान आएको।
11 महिना पछाडि भेट भयो।
हजुर हजुर हजुर, त्यो 11 महिना चाहिँ मलाई बच्चासँग टाढा बस्दाखेरिको त्यही हो सबभन्दा ठुलो चुनौतीहरूको मध्ये सबभन्दा ठुलो चुनौती चाहिँ एक्लै बस्नु पर्दाखेरिकै लाग्छ।
हजुर।
मेरो लाइफको फर्स्ट टाइम होला मैले यो यत्रो जीवनकालमा सबभन्दा एक्लै, लिटरली एक्लै बस्नु परेको त्यो बेला चाहिँ मलाई चुनौतीपूर्ण थियो।
र 11 महिना गाह्रो थियो, त्यस पछाडिको सँगैको साथले फेरि।
अहिले छुट्टै एउटा काम थपिएको छ, रमाइलो थपिएको छ, एउटा जीवनमा एउटा लक्ष्य थपिएको छ। त्यो नयाँ नयाँ बच्चालाई पढाउने क्रममा पनि एभ्री डे उसले पढेर आएको कुराहरू आज मैले यसो गरेँ पढाइ भनेर यहाँ चाहिँ त्यो अहिले मेरो छोरा प्ले ग्रुपमै छ, नेपालको भाषामा प्री स्कुल।
हजुर।
सो प्री स्कुलमा उसले लेख्ने पढ्ने भन्ने कुरो हुँदैन कि यहाँनिर हुँदो रहेन रहेछ होइन।
हजुर।
सो तर एभ्री डे लर्निङ भइरहेको छ कि उसको पढाइ नै त्यही हो कि उसको सिकाइ नै।
है।
आजभोलि हामी के भन्छौँ भने निर्मला, सिक्न सिकाउनु भन्छौँ के, पढाइ पढाउने होइन अरे कि हाम्रो काम सिकाउने हो अरे के।
हजुर। हजुर।
अझ त्यसमा पनि बच्चाले कसरी सिकोस् त्यो सिकाउनु अरे कि सिक्न सिकाउनु, जिज्ञासु बनाउन सिकाउनु।
हजुर।
त्यो चाहिँ मलाई यति ढुक्क छ, मेरो कान्छो छोराले संसारमै बेस्ट एडुकेसन सिस्टम भनेर चिनिएको यो ठाउँ हो। फेरि यो हेकमेन कर्भले नै सबभन्दा ठुलो लगानी बच्चाको लाइफमा सबभन्दा पहिला उसको जीवनको 0 to 3 भन्छ कि कन्सिभ हुनुभन्दा पहिल्यै भन्छ खासमा।
हजुर। हजुर।
अब हामी अब मामु बन्ने तयारी गर्दाखेरिकै जुन हाम्रो मनस्थिति, फिजिकल हाम्रो हेल्थ हुन्छ, त्यतिखेर सुरु हुन्छ अरे के लगानी। अब आउने बच्चा कस्तो हुन्छ भन्ने त्यहाँ आमाको हेल्थमा लगानी गर्नु भन्छ कि।
हजुर।
यो चाहिँ नोबेल पुरस्कार विजेताले भनेको हो कि उहाँले यो एउटा ग्राफ निकाल्नु भएको छ होइन।
हजुर।
सो यो ग्राफमा सबभन्दा लगानीको प्रतिफल बच्चाको विद्यार्थीको जीवनमा कतिखेर गरेको लगानी, आफ्नो बच्चाको जीवनमा कतिखेर गरेको लगानीको सबभन्दा ठुलो रिटर्न आउँछ, इन्भेस्टमेन्टको सबभन्दा ठुलो प्रतिफल आउँछ भन्दाखेरि यो 0देखि 6 इयर्स हो रहेछ कि। सो मेरो कान्छो छोराले चाहिँ यो पाइरहेको छ 0 to 6 इयर्समा।
हजुर।
उसले जब जापान आएर 4.5 वर्षमा मैले छोडेको, 5 वर्षको बर्थडे मनाइसकेर 5.5 जति भएपछि जापान आएर अहिले उसको थोरै भए पनि यो बाल्यकाल प्ले ग्रुपमा उसले एक वर्ष जति पढ्न पाउँदाखेरिको एभ्री डेको जुन लर्निङ छ नि, उसले के चाहिँ जान्दैन अहिले, के चाहिँ गर्दैन, के चाहिँ कुन चाहिँ किराको नाम उसलाई थाहा छैन र होइन।
हजुर। त्यस्तो है।
हजुर, अनि कहाँ चढ्न सक्दैन, कस्तो खालको उसको एक्टिभिटिजहरू उसले एभ्री डे। अनि यस्तो भाषा जुन चाहिँ मलाई अहिलेसम्म आएको लगभग 2 वर्षमा भाषा म त्यति जान्दिनँ भने मेरो कान्छो छोराले बाटोघाटोमा हिँड्ने जति सबै मान्छेलाई जापानिजमा कुरा फ्लुएन्टली बोथ साइडेड कुरा गर्छ।
हजुर। है।
र यो उसले ल्याङ्ग्वेज मात्रै नभएर धेरै स्किल्सहरू, आर्टको स्किल्सहरू अनि आफ्नो सामान आफै राख्ने स्किल्सहरू यस्ताहरू अक्वायर गरिरहेको छ र यसको चाहिँ उसको जीवनमा ठुलो प्रभाव, एकदमै राम्रो सकारात्मक प्रभाव पर्छ भन्ने मलाई विश्वास छ।
हजुर। जापानिज भाषा छोराबाट पनि सिक्न पाइरहनु भएको छ।
हजुर, एउटा एउटा शब्द, नयाँ नयाँ कुराहरू, मामु यो भनेको यो भनिरहेको हुन्छ बाबुले।
उहाँबाट सिकिरहनु भयो।
हजुर,
टिचर हुनुहुन्छ अहिले उहाँ।
अँ, मेरो हो जापानिज टिचर अहिले उयो।
तपाईँले आफ्नो परिवारको कुरा गरिरहँदा परिवारको बारेमा पनि जान्न मन लाग्यो। कतिजना हुनुहुन्छ तपाईँको सन्तानको बारेमा?
मेरा सन्तान दुईवटा हुन्।
हजुर।
हजुर, अनि कान्छो छोरो मसँगै छ।
हजुर।
ठुलो छोरो चाहिँ इन्डियामा पढ्छ। ऊ चाहिँ भारतीय राजदूतावासको छात्रवृत्ति पाउने अवसर पायो र भारतको प्रतिष्ठित युनिभर्सिटीमा लास्ट इयर हो, उसको फोर्थ इयर हो, कम्प्युटर साइन्स इन्जिनियरिङको फोर्थ इयरमा छ र एकदम राम्रो छ, बाबु ज्ञानी छ र हामीलाई बाबुप्रति गर्व पनि छ र ढुक्क पनि छ।
हजुर। अहिले भारतमै अध्ययन गरिरहनु भएको छ र सानो बाबु जापानको शिक्षा लिने अवसर पाइरहनु भएको छ।
भारतमै अध्ययन गर्दैछ, पाइरहेको छ। हजुर, मेरा बच्चाहरू लक्की छन् जस्तो मलाई फिल हुन्छ।
हजुर। आज तपाईँलाई जीवनमा फर्केर हेर्दा कुन कुरामा चाहिँ गर्व लाग्छ?
मैले विवाहपछि पनि पढेको कुरामा चाहिँ र यो पढ्नलाई सिक्नलाई निरन्तरता दिएकोमा मलाई धेरै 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 गर्व लाग्छ।
हजुर।
धन्न मैले चाहिँ अब म आमा भएँ, अब यही लाइफमा मेरो मातृत्वैमा र घरकै मात्रै काममा म लिमिटेड हुन्छु भनेर चाहिँ सोचिनँ र यही हजुर, त्यो जुन मैले छोडिनँ र निरन्तरता दिएँ नि, हजुर, म अहिले पनि अध्ययन गरिरहेको छु, अहिले पनि पढिरहेको छु र यही कुरा चाहिँ मलाई मनपर्छ, राम्रो गरेछु जस्तो फिल हुन्छ मलाई निर्मला।
हजुर। त्यति बेलै छोड्नु भएको भए होइन पढाइलाई? दिइराख्नु भयो। हजुर। यो अध्ययन भन्ने कुरा त जन्मेदेखि मृत्युसम्म सिकाइ सकिँदैन भनेर भनिन्छ नि।
अङ्ग्रेजीमा पनि वुम टु टुम भन्छौँ होइन, हजुर, खोक्रोदेखि चिहानसम्मको यात्रा हो यो।
हजुर हजुर। यात्रा। हजुर।
र एभ्री डे एभ्री मोमेन्ट, आज यही पोडकास्टमा पनि त म हजुरसँग कति कुरा सिकिरहेको छु Nirmala. So every day, every moment, every time, everywhere and from everyone नै लर्निङ भइरहेको हुन्छ।
हजुर। अनि विदेशमा बसिराख्दाखेरि नेपालको के कुरा चाहिँ एकदमै धेरै मिस गरिरहनु भएको छ?
म नेपालको सबै कुरा मिस गर्छु, म नेपाललाई धेरै माया गर्छु, एभ्री मोमेन्ट मिस गर्छु। र सबभन्दा चाहिँ मैले जब जापानिज बच्चालाई पढाउँदाखेरि जुन खुसी, जब हामी गेम्सहरू गर्छौँ, एक्टिभिटिज गर्छौँ, जुन ह्याप्पी हुन्छन् नि, जब लेसन सक्सेसफुल हुन्छ हाम्रो, त्यतिखेर म बच्चाहरूमा नेपाली विद्यार्थी खोज्छु।
हजुर। यहाँ होइन, मेरो नेपाली विद्यार्थी भएको भए।
हजुर, यी बच्चा चाहिँ नेपाली विद्यार्थी भए अझ मलाई नेपालको प्राइभेट स्कुल्स भन्दा पनि सामुदायिक विद्यालयका विद्यार्थी झन् मिस हुन्छ कि। मलाई के फिल हुन्छ भने जापानमा अङ्ग्रेजी पढाउन मेरो खाँचो छैन, किनभने यहाँ नेटिभ पनि पाइन्छन्, अझै एक्सपिरियन्स्ड पाइन्छन्।
हजुर।
कोही पनि मेरो साटो मैले जब छोडेर नेपाल गएको दिन अर्को शिक्षक आइहाल्नुहुन्छ नि। तर मेरो यो लर्निङको, मेरो अहिलेसम्मको एभ्रिडेको नयाँ लर्निङले चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीलाई केही फाइदा पुर्याउन पाए हुन्थ्यो, नेपालमा गएर यति खुसी त्यहाँ दिन पाए हुन्थ्यो, यो गेम्स र यो एक्टिभिटिजलाई चाहिँ त्यहाँ मैले लागू गर्न पाए हुन्थ्यो, त्यहाँको शिक्षकहरूलाई पनि मैले सिकाउन पाएँ, सेयर गर्न पाए हुन्थ्यो भन्ने कुरा मलाई धेरै मिस हुन्छ।
हजुर। एकदमै मिस हुन्छ। यस्तो धेरै होइन प्रेरणाका कुराहरू, सफलताका कुराहरू हामी गरिरहेका छौँ। यस्तो व्यक्तिलाई कहिल्यै हार मान्ने खालको अवस्था पनि आएको थियो?
आएको थियो। हार मान्ने, मानौँ अब चाहिँ मेबी सक्दिनँ होला कि फर्दर भन्ने खालको क्षणहरू आइरहेको थियो।
हजुर हजुर।
तर एउटा चाहिँ मलाई के फिल हुन्छ निर्मला भने, जब जब सेटब्याक्सहरू आए लाइफमा झन् गर्नुपर्छ नि अब त, मतलब चुनौतीहरू आउँदाखेरि भोलि किन डराउने भन्दा पनि झन् चुनौती छन् भने त झनै बढी काम गर्नु पऱ्यो नि त।
हजुर। किन डराउने? हजुर।
चुनौती छ भने गाह्रो भयो र हामी बस्यौँ भने त झन् गाह्रो हुने भयो, झनै प्रब्लम्स थपिने भए। सो ती चुनौतीहरूलाई चाहिँ मिट गर्नलाई फेरि उठ्ने, फेरि बिहान उठेर आफूलाई फ्रेस बनाएर र ड्रेसअप गरेर पढाउन जाने। र विद्यार्थी मलाई लाइफमा कति गाह्रो क्षणहरू आउँदाखेरि मलाई केले हेल्प गरिराखेको छ भने स्कुलको जब गेटभित्र हामी छिर्छौँ नि, प्रत्येक शिक्षकको लाइफमा केही न केही घरमा हुन्छ नै, तर स्कुलको जब हामी प्रेमिसेसमा पस्छौँ बिर्सिन्छौँ कि हामी बिर्सिन्छौँ, किनभने त्यहाँनिर अर्को संसार छ, त्यहाँ अर्को काम छ, त्यहाँनिर विद्यार्थीको जीवनमा केही प्रभाव पार्नुपर्ने छ, आज केही सिकाउनु पर्ने छ।
हजुर। हजुर। हजुर।
सो त्यसले चाहिँ हामीलाई शिक्षकहरूलाई धेरै हेल्प भएको छ जस्तो लाग्छ। र हार मानिएन, हार मानिएन, हार मान्ने खालका स्थितिमा पनि झन् गर्नुपर्छ, अब त झनै चाहियो नि, झनै गर्नु पर्यो नि, झनै हार्डवर्क गर्नु पर्यो भन्ने खालको त्यतातिर चाहिँ गयो।
हजुर। हामी रिजल्ट पर्खिन्छौँ नि, त्यति बेला हाम्रो साथी साथीमा कुरा हुन्थ्यो क्या, के अरे अब हाम्रो यो जसले चेक गर्दै हुनुहुन्छ एन्सर होइन, उहाँको अब फ्यामिलीमा के भइरहेको छ कि त्यसले हामीलाई सरले होइन कस्तो कपी काट्नुहुने हो, घरको रिस, बाहिर साथीभाइको रिस त्यसमा पो पोख्नुहुने हो कि भन्ने खालको होइन, हामी साथी साथी बिच कुरा हुन्थ्यो।
हजुर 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 हजुर।
के त साँच्चै हुन्छ?
यस्तो सुनिन्छ आज सरको मुड, म्यामको मुड कस्तो छ, मुड राम्रो छैन भने मार्क्स काटिदिनुहुन्छ, खुसी हुनुहुन्छ भने मार्क्स राम्ररी दिनुहुन्छ।
सुनिन्छ हो, काटिनुहुन्छ
यो एकदम मलाई चाहिँ लाग्छ त्यति सत्य होइन यो कुरा, यो होइन, किनभने त्यो मिल्दै मिल्दैन।
है।
हामीले चाहिँ बच्चालाई आफ्नो मुड अनुसार मूल्याङ्कन गर्नु त हुँदै नहुने, यो पाप लाग्ने कुरा हो कि। सो युजली त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई धेरै शिक्षकहरूले। काहीँ काहीँ भएको छ भने त्यो अपवाद हो।
हजुर। अनि के तपाईँ चाहिँ अब जापानमा होइन लामो समय टिचरकै रूपमा रहने सोचिरहनु भएको छ, जापानको बसाइ के सोच्नु भएको छ?
जापान यस्तो देश छ जहाँ चाहिँ र छ छोडेर जान मन नलाग्ने खालको, त्यति ब्युटिफुल, यहाँका मान्छे पनि सहयोगी, सबै कुरा राम्रो। तर म नेपाल चाहिँ फर्किन्छु र छिटै, किनभने यहाँको शिक्षा, यहाँ मैले लर्न गरेको कुरा अघि मैले भने जस्तै यदि मैले आफ्नो ठाउँमा आफ्ना विद्यार्थीलाई, आफ्नो बच्चालाई, आफ्नो समुदायलाई दिइनँ भने मैले के चाहिँ गरेँ त?
हजुर। हजुर।
यो लर्निङ त काहीँ यहाँ त भने मैले अघि पनि भने नि, लर्निङ त म नहुँदाखेरि पनि अर्को टिचरले मलाई रिप्लेस गरिहाल्छ, तर मैले जापानमा सिकाएको कुरा या सिकेको कुरा उता लागू गर्नु पऱ्यो नि त अब होइन, आफ्नो समुदायमा र जसलाई खाँचो छ उहाँहरूलाई।
हजुर।
र मलाई एज सुन एज पोसिबल फर्किन चाहिँ मन छ।
तपाईँलाई छिटै नेपालमा फर्किन मन छ
हजुर, मन छ र मलाई त्यता शिक्षा क्षेत्रमा केही गर्न नै मन छ। र अब सायद हाम्रो एउटा आफ्नो प्रोजेक्टहरू पनि छ र त्यसलाई निरन्तरता दिनलाई नेपालमा गएर, हजुर हजुर, नेपालमै, नेपालकै लागि।
नेपालमा गएर? हजुर।
र किनभने निर्मला, शिक्षा नै एउटा यस्तो ब्याकबोन हो देशको, जसले देशको मुहार फेर्न सक्छ कि।
हजुर।
यो जापान किन यति ब्युटिफुल छ त?
हजुर।
कुनै पनि कन्ट्री, संसारको कुनै पनि देश को शिक्षाले नै कन्ट्रीको भविष्य विद्यार्थी डिसाइड गर, शिक्षाले नै त हो नि होइन, राम्रो शिक्षा दिँदाखेरि बच्चाहरूमा राम्रो प्रभाव पर्ने, अनि तिनै बच्चा भविष्यका कर्णधार।
हो, कर्णधार।
हजुर, अनि तिनीहरूले नै देश बनाउने भनेपछि खाँचो त देश बनाउने मान्छेलाई रेडी गर्ने चिज नै, विधा नै शिक्षा हो। र त्यसलाई यताको लर्निङले केही हेल्प हुन्छ कि भनेर मलाई चाहिँ नेपालमै फर्केर अझै लर्न गरिसकेको चाहिँ छैन, यो सकिँदैन जापानको लर्न गरेर पनि, but I'm trying my best.
केही गर्नु छ। हजुर।
कति पनि लर्निङ जे जे भएको छ त्यो नेपालमै गएर लागू गर्न मन छ।
आज तपाईँले चाहिँ तपाईँलाई नै सानो उमेरमा भेट्नुभयो भने के भन्नुहुन्थ्यो?
म चाहिँ के भन्थेँ भने, कविता, जीवनमा धेरै धेरै चुनौतीहरू आउनेवाला छन्, प्रिपेयर्ड हो है अहिले नै, र हार नमान्नु, आउँछन् चुनौतीहरू, अगाडि बढ्नु र केही न केही राम्रो नै भइरहेको हुन्छ होइन।
हजुर। हजुर, हजुर।
एभ्रिथिङ ह्यापन्स फर गुड भनिन्छ नि, everything has a reason.
हजुर।
So त्यो रिजनलाई विश्वास गरेर अगाडि बढ्नु र everything will fall in place at the end of the day. कहिले कहिले गाह्रो त्यस्ता दिनहरू हुन्छन्, तर गाह्रो नमान्नु, अगाडि बढ्नु। चुनौतीहरू चाहिँ धेरै आउँछन् है, सामना गर्नु भन्छु म गएर मेरो सानो सेल्फलाई।
सानो उमेरलाई एकदम राम्रोसँग सम्झाउनु हुने रहेछ।
हजुर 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 हजुर।
अहिलेको समयमा जापानमा हामी बसिरहेका छौँ, अभिभावक छौँ होइन, आमाहरू छौँ, आफ्नो बच्चाहरूसँगै फ्यामिलीसँगै बसिरहेका छौँ जापानमा। र जस्तो तपाईँले नै पनि जापानमा आफ्नो बच्चालाई जापानिज स्कुल पढाइरहेको कुरा गर्नुभयो, त्यस्तो त धेरै अभिभावकहरूले जापानमा पढाइरहनु भएको छ। र अहिलेको समयमा चाहिँ अलिकति भिजा सम्बन्धी पनि थोरै समस्या आएको हो कि भन्ने धेरैको गुनासो र अन्यलता पनि छ होइन। र नेपाल फर्किएपछि अब मेरो बच्चाको भविष्य के होला, नेपाली इङ्ग्लिस नभएको छ नि त, त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि भोलिको दिनमा नेपालमा गएर होइन एडजस्ट हुनको लागि के गर्नुपर्छ यहाँको अभिभावकहरूले बच्चाहरूको लागि, के छ तपाईँसँग केही आइडिया?
बच्चाहरूले सिकिरहेका छन् जापानिज स्कुलमा होइन, साइन्स सिकिरहेका छन्, म्याथ्स सिकिरहेका छन्, होम इकोनोमिक्स भन्ने सब्जेक्ट छ, स्पोर्ट्स छ, म्युजिक छ, एभ्रिथिङ छ जापानिज पब्लिक स्कुलमा।
हजुर। हो,
जस्ट के छ भने ती सबै एभ्रिथिङ चाहिँ जापानिज भाषामा छन्, तर स्किल्स नसिकेको त होइन नि त केटाकेटीले।
जापान हजुर।
एभ्री डे बच्चाहरूले स्किल्स सिकिरहेको छ होइन, ज्ञान लिइरहेको छ, सिकाइ भइरहेको छ, भाषाको माध्यम मात्रै फरक हो।
हो।
अब यो स्किल्स चाहिँ सिकिराखेको कुरा चाहिँ हामीले अब फर्किनु पर्यो नेपाल। जस्तै मैले भने नि, हामी पनि लामो बस्दैनौँ, मेरो
बस्दैन, त्यस्तो धेरै परिवार हुनुहुन्छ जो बिचमा फर्किनुहुन्छ।
धेरै फर्किराख्नु पनि भएको छ र आफ्नो स्वेच्छाले फर्किए पनि राख्नु भएको छ नि धेरैजना। अब उहाँहरूलाई चाहिँ म के सजेसन दिन्छु भने त्यस्तो पिर मान्ने, मेरो बच्चाले जापानमा केही नै सिकेन, यहाँको एडुकेसन सिस्टम राम्रो छैन, कसरी चाहिँ भन्न मिल्दैन भने देशलाई हेर्नुहोस्।
हजुर।
यदि देशको यो एडुकेसन सिस्टम जापानको राम्रो थिएन भने तपाईँ आएर यहाँ काम गर्नुहुन्थ्यो? नेपाली स्कुल्समा गएर जापानिजले काम गरेका छन्, म चाहिँ आएर यहाँ काम गर्दैछु नि। त्यसरी यहीँका कम्पनीजहरू, फ्याक्ट्रिजहरू, एयरपोर्ट्सहरूमा नेपालीहरूले काम गरिराख्नु भएको छ भनेपछि यहाँ इम्प्लोइमेन्ट छ, देशमा खाँचो, यो देशमा यति धेरै वर्क फोर्स चाहिएको छ र विदेशबाट लिएर आएको छ, यहाँ एभ्री डे नयाँ कुराको सिर्जना हुन्छ भन्ने सिकाइ छैन त।
छ।
यहाँको एडुकेसन जिरो हो त, यहाँको एडुकेसन सिस्टम त वर्ल्डकै बेस्ट हो भनेर मैले सानैमा थाहा पाएको कुरा हो।
बिल्कुल। हो।
जस्ट फरक के हो मात्रै हो भने उता हामी नेपालमा अङ्ग्रेजी र नेपाली माध्यममा अध्ययन अध्यापन गराउँछौँ, यहाँ जापानिज भाषामा हुन्छ।
हजुर।
अब नेपालमा गएर कसरी अड्याप्ट हुन्छ त यता पढिरहेको विद्यार्थी भन्दाखेरि भाषा सजिलो भयो भने अड्याप्ट गर्छ। सबै नेपाली अभिभावक, आज हाम्रो दर्शकलाई मैले के भन्न चाहन्छु, मैले नेपाली विद्यार्थीलाई, जापानको नेपाली विद्यार्थीलाई नजिकैबाट हेरिराख्दाखेरि भाषा चाहिँ सिकाइराख्नुहोस् भन्छु।
हजुर।
आफ्नो भाषा, मातृभाषा सबभन्दा इम्पोर्टेन्ट होइन। हामीले जापानिज भाषा सिकाइराख्दाखेरि जापानिज भाषा त जापानिज स्कुलमा गएपछि मैले मेरो कान्छो छोरा हामी जिरो जापानिजले आफै सिक्यो होइन, प्यारेन्ट्स जिरो जापानिज हुँदाखेरि बच्चाले सिक्यो, उसले सिक्छ नै होइन।
हजुर।
तर घरमा चाहिँ आफ्नो मातृभाषा बोलिदिनु र अब अङ्ग्रेजी पनि मेरो बच्चाले सिकोस्, जानोस्, भोलि गएर नेपालमा अङ्ग्रेजी मिडियममै छ सबै कुरा भन्ने लाग्दाखेरि अहिले अनलाइन सोर्सेसहरू छन्।
हजुर हजुर
घरमा चाहिँ मातृभाषा नेपाली, हामी नेपाली हौँ नि त, र हामी गर्व गर्छौँ नि आफ्नो संस्कारप्रति।
हजुर।
जुनसुकै भिजामा हजुर हुनुहुन्छ र आफ्नो देशमा फर्किने चाहना राख्नुहुन्छ र आफ्नो भाषा चाहिँ जानोस् जस्तो, संस्कृति कला जानोस् जस्तो लाग्छ भने सबभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ भाषा हो। घरमा भाषा नेपाली बोलिदिनुहोस् र अङ्ग्रेजी पनि पढोस् जस्तो लाग्छ भने त्यो पनि, त्यसका पनि उपायहरू छन्।
माध्यमहरू छन्। अब कतिपयहरूले त तपाईँले भनेको कुराहरू सम्भव होला, पढाउन घरमा सक्नुहोला, सम्भव नहुने परिवारहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि त्यस्तो कुनै माध्यम भइदिए होइन? हजुर।
आजभोलि त्यस्ता माध्यमहरू सजिलै उपलब्ध छन्। आजभोलि यो टेक्नोलोजीको जमानामा, यो भर्चुअल वर्ल्डको जमानामा बच्चाहरूले लेख्न पढ्न अङ्ग्रेजी होस् या नेपाली होस्, त्यो नेपालकै एन्टायर करिकुलम पढ्छु घर यही जापान बसी बसी भन्दाखेरि त्यो प्रब्लम्सहरूको सल्युसन्सहरू पनि आजभोलि उपलब्ध छ।
उपलब्धता छ है?
हजुर हजुर।
कसरी छ अब अलिकति खुलाउन सक्नुहुन्छ?
जसरी अनलाइन माध्यमबाट अनलाइन टिचिङ एन्ड लर्निङ प्रोसिजर्सहरू छन्। हाम्रो पनि मैले पनि यो खाँचो देखेर यहाँको, हजुर, यहाँको अभिभावकहरूलाई अङ्ग्रेजी पनि म्याम अलिकति जापानिज पब्लिक स्कुलमा जाने बच्चाहरूको कुरा है, अब जापानिज त गइरहेको छ, उसले सबै स्किल्स सिकिरहेको छ, हामीलाई केही पनि डाउट छैन।
हजुर हजुर। हजुर
तर यो global education system, I mean global language हुनाले गर्दाखेरि अङ्ग्रेजी पनि चाहिन्छ भन्ने भावना राख्नुभएको प्यारेन्ट्सलाई नजिकै पनि अब प्राइभेट कन्भर्सेसन स्कुल्सहरू जापानमा उपलब्ध छन् होइन, त्यहाँ पनि इनरोल गर्दा हुन्छ।
हजुर।
आफ्नो फिजिकल क्लासरुम्सहरू त्यस्तो इङ्ग्लिस कन्भर्सेसन स्कुल्समा भने अनलाइन माध्यम पनि हुनाले गर्दाखेरि र यो खाँचो थाहा भएको हुनाले हामीले पनि एउटा नेपालकै टिमले
तपाईँहरू आफैले गराइरहनु भएको छ?
आफैले हजुर अनलाइनमा यहाँको विद्यार्थीहरूलाई पनि हेल्प गरिरहेको छौँ अङ्ग्रेजी र नेपाली भाषा सिक्नलाई।
तपाईँ आफैले स्कुलको समयभन्दा बाहेकको समय चाहिँ त्यसरी दिइरहनु भएको छ?
हजुर, म त्यसरी हेल्प गरिरहेको छु।
आज यो भिडियो हेर्दै गर्दाखेरि धेरै अभिभावकको लागि होइन तपाईँको त्यो प्लेटफर्म आवश्यक पर्न सक्छ, थोरै खुलाइदिनुहोस् न।
हजुर, हजुरले सम्पर्क गर्न सक्नुहुन्छ होइन, अब सबै क्लासेसहरू हाम्रो टिमले चलाउँछ।
हजुर।
सो सम्पर्क गर्दाखेरि र हजुरलाई त्यस्तो खाँचो हुँदाखेरि प्लिज कन्ट्याक्ट मी।
जसले चाहिँ आफ्नो बच्चालाई इङ्ग्लिस भाषा पढाउन चाहनुहुन्छ भने चाहिँ तपाईँसँग सम्पर्क, नेपाली पनि छ।
हजुर, अङ्ग्रेजी पनि नेपाली पनि। हजुर हजुर
हजुर, त्यो तपाईँहरूको टिमले गरिरहनु भएको छ।
हजुर हजुर। सो हाम्रो अरू मैले यसरी फेसबुकमा धेरै अरूले पनि सुरु गर्नुभएको या गराइराख्नु भएको देखिरहेको हुन्छु।
हजुर।
सो त्यस्ता मिन्सहरू अहिले छन्, उपलब्ध छन् बजारमा।
अनि भर्खरै हिजो मात्र मैले एउटा यस्तो न्युज देखेँ सामाजिक सञ्जालमा, 22 जना इङ्ग्लिस टिचर चाहिँ इन्डियाबाट हायर गरेको रहेछ जापानको लागि। त्यसको बारेमा तपाईँलाई के थाहा छ? के थाहा, हेर्नुभयो त्यो न्युज?
हजुर हजुर, मैले पनि देखेँ।
हजुर।
हजुर, अनि नेपाली मिडियाले पनि सेयर गरेको थियो सामाजिक सञ्जालमा।
हो हजुर।
हजुर, र यो जे पोजिसन मेरो हो नि त्यही पोजिसन्स को लागि इन्डियाबाट डाइरेक्ट हायर गरेको हो कि।
ए हजुर, अँ।
र निर्मला हजुरलाई मैले के पनि भन्न चाहेँ भने जापानले यो जापानको रिक्रुटिङ टिम छ नि, टिचर्स रिक्रुटिङ टिमले भारतमा मात्रै नभएर पाकिस्तानमा पनि गएर हायर गर्दो रहेछ कि।
हजुर।
र भारतमा त गर्छ नै, हिजो सरकारी लेभलबाटै त्यो 22 जना हायर भएर उहाँहरूलाई बिदाई कार्यक्रम थियो। अब जापानमा आएर उहाँहरू अङ्ग्रेजी शिक्षक, जापानको पब्लिक स्कुल्समा फरेनरले पढाउने भन्ने कुरा वान एन्ड ओन्ली अङ्ग्रेजी मात्रै हो कि, जसरी मैले मौका पाएको छु।
ए हजुर हजुर।
सो उहाँहरूले उहीबाट मौका पाउनु भएको छ होइन।
हजुर
सो मैले चाहिँ यो हजुरको पोडकास्टबाट ध्यान आकर्षण चाहिँ हाम्रो गभर्मेन्टको पनि गर्न चाहेँ होइन।
हजुर।
हामीले पनि कूटनीतिक यो निकायबाट, गभर्मेन्टको लेभलबाट नेपालबाट पनि कसरी चाहिँ डाइरेक्ट हायर गरेर टिचर्स ल्याउन सक्छौँ भन्ने कुरालाई चाहिँ ध्यान आकर्षण गर्न चाहेँ। यो पोसिबल छ, जस्ट that कन्ट्रीको लिमिटेसन्स छैन।
एकदमै एकदमै।
यदि कन्ट्रीले गर्दा हुन्थ्यो भने म त्यो पोजिसनमा हुन्न थिएँ, अरू मेरो मभन्दा अगाडिको साथीहरू हुनुहुन्न थियो, मभन्दा पछि आउने साथी हुनुहुन्न थियो। देशले केही गरेन, जस्ट यहाँ चाहिँ अब हाम्रो देशमा पनि इङ्ग्लिस पढाउने टिचर्स हुनुहुन्छ, मेबी जापान आएर उहाँहरूले अझै बढी सिक्न पनि चाहनुहुन्छ। सो त्यो चाहिँ यो प्लेटफर्म नेपाली शिक्षक इन नेपाल, अङ्ग्रेजी पढाउने नेपाली शिक्षकहरूले मौका पाउनको लागि कूटनीतिक पहल होस् भन्ने चाहिँ मलाई एकदमै इच्छा छ। र हिजो मैले मेरो साथी एकजना राजदूतावाससँग भेरी क्लोज, उहाँसँगै मैले फोनमा गफ गरेर ध्यान आकर्षण यो पनि राजदूतसम्म पुर्याइदिनुहोस् भनेर यो कुरा मैले हिजै फोनमा गरेको थिएँ। So hopefully in the future direct गभर्मेन्टकै लेभलमा टिचर्स हायर भएर नेपालबाट डाइरेक्ट जापानमा इङ्ग्लिस टिचरको रूपमा आउन पनि सक्नुहुन्छ। अहिलेलाई चाहिँ अघि भने जसरी अनलाइनमै ओभरसिजबाट पनि अप्लाई गर्ने फेसिलिटिजहरू छ।
अहिले हाम्रो यो पोडकास्ट हेरिरहनुभएका दर्शक श्रोताहरूको लागि यो पेसामा आउन चाहने नेपालीहरूले के तयारी गर्नुपर्छ र म पनि जापानमा इङ्ग्लिस टिचर बन्न चाहन्छु भन्ने जसले इच्छा व्यक्त गर्नुहुन्छ उहाँको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, सजिलो माध्यम चाहिँ इन्टरनेटमा how to be an English teacher in Japan भनेर एउटा मात्रै क्वेसन लेख्दाखेरि उहाँहरूलाई धेरै अप्सन्सहरू त्यसमै आउँछ, रिक्रुटिङ कम्पनीजहरूको नाम आउँछ होइन।
हजुर। हजुर।
त्यसमध्ये आफूले कुनै पनि रिक्रुटिङ कम्पनीलाई छानेर जस्ट एप्लिकेसन्स हुन्छन् त्यहाँनिर, तिनीहरूलाई फिलअप गरेर पठाइदिने हो होइन।
हजुर।
र आफूमा क्वालिफिकेसन चाहिँ आफ्नो भाषा, अङ्ग्रेजी भाषा आफूले बोल्नेमा आफूलाई कन्फिडेन्स हुनु पर्यो, because आफैलाई थाहा हुन्छ सबभन्दा मेरो भाषा कस्तो छ भन्ने कुरा त आफैले हो सबभन्दा बेस्ट मूल्याङ्कन गर्न सक्ने।
हजुर। हजुर।
र अर्को चाहिँ क्वालिफिकेसन 12 वर्ष आफूले पढेको हुनुपर्छ, जे जे पढेको छ 12 वर्षको एडुकेसनमा आफ्नो विगतमा पास्टमा त्यो अङ्ग्रेजी माध्यममा भएको हुनुपर्छ।
हजुर।
यो चाहिँ जरुरी छ। र यो दुईवटा कुरा छ, तिनवटा भनौँ न, ब्याचलर्स होइन कुनै पनि फ्याकल्टीमा 12 वर्षको एडुकेसन अङ्ग्रेजी माध्यम school colleges all together 12 years चाहिँ त्यसमा छ र ब्याचलर्स गरिसक्नु भएको छ कहीँ पनि, जापानमा होस्, नेपालमा होस्, संसारका कुनै अरू कुनामा होस् भने उहाँले र उहाँलाई पढाउने इच्छा छ, यो पेसा पनि कस्तो हुँदो रहेछ हेर्न पनि मन छ, एक्सपिरियन्स छैन भने पनि अप्लाई गर्न मिल्छ।
हजुर। हजुर। जो नेपालमै हुनुहुन्छ र जापानमा पनि म एउटा अङ्ग्रेजी विषय पढाउन चाहन्छु भन्ने इच्छा राख्नुहुन्छ भने उहाँहरूले यति तिनवटा कुरा चाहिँ अपनाउनु पर्यो।
हजुर, यी तिनवटा कुरा भइसकेपछि जस्ट फिङ्गर टिपमै छ, हजुरको फोनमै छ, how to be an English teacher in the Japanese public schools भनेर थिच्नुभयो भने आइहाल्छ त्यहाँनिर आन्सर्स।
यही कुरा कतिपयहरूलाई जस्तो थाहा छैन होला होइन, धेरै नेपालीहरूलाई जो जापानमै पनि बसिरहनु भएको छ, जसको चाहिँ यी तिनवटा कुराहरू पुरा छन् तर जापानिज कम्पनीमा काम गरिरहनु भएको छ होइन, उहाँहरूलाई पनि त यो एकदम प्रभावकारी भयो नि त।
हजुर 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 हजुर, उहाँहरूलाई शिक्षक हुन मन छ, शिक्षा क्षेत्रमा पनि जान मन छ भने चाहिँ प्रभावकारी भयो उहाँहरूलाई।
हो।
सो उहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ if they are interested.
यदि जापानमै बसिरहनुभएका अथवा नेपालबाटै पनि यो विषयमा आउन चाहनुहुनेहरूले तपाईँसँग सहयोग लिन सक्नुहुन्छ?
Of course सक्नुहुन्छ, एकदम मजाले सक्नुहुन्छ। मलाई हजुरले कहीँ पनि भेट्न सक्नुहुन्छ, Facebook, Instagram, whatsoever, I'm omnipresent झन् म यताउता जताततै छु।
हजुर, Facebook हुनुहुन्छ।
सो हजुर हजुर, कविता शर्मा छ।
कविता शर्मा भएपछि के छ हजुरको? हजुर,
अनि हजुरकै मार्फत पनि हजुरलाई नै यही यो पोडकास्टमा कमेन्ट गरेर पनि उहाँले मसँग रिच आउट गर्न सक्नुहुन्छ, इच्छुक हुनुहुन्छ भने।
यदि उहाँहरू इच्छुक हुनुहुन्छ र केही कुराहरू उहाँले सम्भव गर्न सक्नु भएन भने चाहिँ
हजुर हजुर हजुर, अनि केही क्वेसन्स छन् या केही पनि इन्क्वायरीको मैले जानेको म आन्सर दिनलाई र केही हेल्प गर्न सक्छु भने I'm always there for them.
सकेसम्म। अनि जस्तो कि अब जापानमा हुनुभएका, जस्तो तपाईँले आउनुभयो, तपाईँको पेसा नै त्यो सम्बन्धी भयो, सम्मानको एउटा भयो होइन, कतिपय यस्तो पनि छ अहिले जुन नेपालीहरू आइराख्नु भएको छ उहाँहरूले पाउनुभएका दुःख सङ्घर्षसँगै र कतिपय विद्यार्थीहरू, कतिपय व्यक्तिहरूले होइन कतिसम्मको अवस्थाहरू आइरहेको छ जुन हामीले समाचारहरूमा देखिरहेका छौँ, भोगिरहेका छौँ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, जापान चाहिँ मलाई त के फिल हुन्छ भने संसारमा जहीँको पनि मान्छेले एकचोटि चाहिँ हेर्न आउनु नै पर्ने देश रहेछ, आउनुहोस् होइन।
हजुर।
अब कामै गर्न आउँदाखेरि चाहिँ मैले के के काम पाउँछु, ममा के के स्किल्स छ, मेरो यो यति क्वालिफिकेसन्सले गरेर या मैले जे पढ्न आँटेको छु त्यसमा कति खर्च लाग्छ, म स्कलरसिप अप्लाई पो गर्न सक्छु कि, ती कुराहरू विचार गरेर सबै कुरालाई स्टडी गरेर आफ्नो स्किल्सहरू, आफूमा भएका स्किल्सहरूलाई युज गर्न सक्ने यहाँ प्लेटफर्म्स छन् कि छैनन् होइन, मसँग जति लगानी छ या जति मसँग बजेट छ त्यसले यहाँ फिट हुन्छ कि हुँदैन, यस्तो प्लान एले काम गरेन भने what is the backup plan, त्यो नबुझिकन चाहिँ हाम फाल्नु राम्रो हो जस्तो लागेन, जुन अहिले मैले सामाजिक सञ्जालमा पनि धेरै दुःखद घटनाहरू देखिरहेको छु।
हजुर। हजुर, हजुर।
सो स्किल्स निखार्नुहोस् होइन, धेरै राम्रो। यहाँ नेपाल मेरो आफ्नै स्टुडेन्ट जसलाई मैले आजभन्दा 15 वर्ष अगाडि स्कुलमा पढाएको थिएँ, अहिले बाबु होइन त्यो स्टुडेन्ट जापान मभन्दा पहिला आइसकेको, मेरो छोराको चाहिँ कन्टेम्पोरेरी I mean classmate हुनाले गर्दाखेरि मैले चिनेँ बाबु यहाँ टोकियोमा रहेछ भनेर।
हजुर। हजुर।
अनि मैले उसलाई कल गरेर सोद्धाखेरि म्याम म त स्कलरसिपमा आएको हो होइन, डाइरेक्ट स्कलरसिपमा आएको कि स्टुडेन्ट भिजामा आएको हो, तर स्कलरसिपमा आयो IT पढ्नको लागि होइन, फुल स्कलरसिप उसको त फ्ल्याटै पनि उसको कलेजले पे गरिदिँदो रहेछ होइन, अनि पढ्ने पनि उसको फुल्ली फन्डेड थियो।
हजुर। ए हजुर। हजुर।
सो ती अपर्च्युनिटिजहरू, त्यस्तो खालको स्कलरसिप्सहरू पाउन सकिन्छ र युनिभर्सिटी लेभलमा हामी अझै पढ्न सक्छौँ र हामी के प्रति प्यासनेट छौँ होइन, अर्कोले के गर्दैछ is not important, हामी चाहिँ के, हामीमा के ट्यालेन्ट छ त्यसलाई कसरी निखार्न सकिन्छ, त्यही विधामा कसरी जान सकिन्छ, स्किल्स कसरी डेभलप गर्न सकिन्छ, स्किलफुल मान्छेलाई यो अवसरको देश हो र नआत्तिकन बरु अझै पढेर उतै पनि स्किल्सहरू अक्वायर गरेर अझै स्टडी गरेर अनि आएपछि चाहिँ अलिकति लाइफ इजी हुन्छ कि।
छन्। हजुर। हजुर।
प्रिपेयर्ड नभइकन फलानाले जापान गएको यति वर्षमा हजुर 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 र फलानाले यतिको गएको वर्षमा यस्तो गर्यो म पनि सक्छु होला भन्ने त्यस्तो चाहिँ हुँदैन, because time is always changing.
साथी साथीहरूको कुरामा पनि अहिले त होइन? हजुर।
हिजो जस्तो थियो, जस्ता स्कोप्स थिए, जसले गर्न सक्नुभयो, आज त्यही रिपिटेडली त्यही हुन्छ भन्ने चाहिँ हुँदैन।
नहोला।
It's changing every time. So समय सापेक्ष चाहिँ हुनु पर्यो उहाँहरूको रिसर्च पनि आउनुभन्दा अगाडि।
आफू कसरी योग्य हुने अनि त्यसको समाधान कसरी गर्न सक्ने हुनु पर्यो।
हजुर हजुर, आफ्नो योग्यता अनुसार के काम गर्न पाइन्छ, के पढ्नु पनि पर्छ कि पहिला पढ्नलाई कति खर्च लाग्छ, हो ती कुराहरू स्टडी गरेर बुझेर र टु हाई एक्सपेक्टेसन सुरुमै नराखिकन पैसा कमाउनु भन्दा पनि स्टुडेन्ट्सले चाहिँ स्किल कमाउनलाई आउनुभयो भने फ्युचर ब्राइट छ।
हजुर। हजुर। म्याम, यदि आज तपाईँको आमा बुवा, तपाईँको शिक्षक, तपाईँलाई माया गर्ने, साथ सपोर्ट गर्ने व्यक्तिहरू आज यो अन्तर्वार्ता यहीँ बसेर हेरिराख्नु भएको भए उहाँलाई के भन्न चाहनुहुन्थ्यो?
हजुर, अब यही बसेर त अहिले हेर्नु नभएको भएर अब यो पोडकास्ट रिलिज भएपछि हेर्दाखेरि मैले उहाँहरूलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन।
हजुर। हजुर। हजुर।
सबैजनाको भूमिका मेरो लाइफमा भेरी भेरी इम्पोर्टेन्ट छ र सानैदेखि पढ्नु र धेरै पढ्नु भनेको चाहिँ पिएचडी हो, त्यो डक्टरेट टाइटल हो भन्ने जेठो मामा, मेरो ठुलो मामाले उहाँको उपलब्धिले मैले धेरै पढ्नुपर्छ, पिएचडीसम्म पुग्नुपर्छ भन्ने त्यहाँदेखि सिकेको हो होइन।
हजुर। हजुर।
त्यसै गरी मेरो बाबा पनि हार्डवर्किङ हुनुहुन्थ्यो धेरै। अब नेपालबाट जानुभएको मुगलान, उहाँले पनि नयाँ ठाउँमा नयाँ जबहरू गर्नुपऱ्यो, इन्डियन आर्मीमा जानुभयो, सो उहाँको पनि हार्डवर्क छ, उहाँलाई thank you भन्न चाहन्छु।
हजुर।
हजुरआमाहरूलाई, दुवैजना हजुरआमाहरूलाई पनि thank you भन्न चाहन्छु। उहाँहरूको कथाहरू नभएको भए मैले नेपालप्रतिको यो अट्याचमेन्ट मलाई सानैमा हुँदैन थियो होला।
हो, हुँदैन थियो।
हजुर हजुर, अनि जब सबै नेपाल देख्दै नदेखी नेपालको बारेमा, नेपालको भूगोल कस्तो छ, इतिहास के थियो, अहिले के भइरहेको छ, कति दुःख थियो, कति सुख थिए, के थिए, कतिवटा गाई थिए, कतिवटा भैँसी थिए, ती सबै उही थाहा पाएको र उहाँहरूको कथाहरूले मैले धेरै इमेजिनेसन्सहरू गरेर कति क्रिएटिभिटीहरू पनि त्यहाँबाट डेभलप भएको जस्तो मलाई अहिले if I look back मलाई त्यो फिल हुन्छ होइन। अब लाइफमा मैले यो जापानमा पढाउन आउने यो अपर्च्युनिटी पाउनुको एउटा कारण चाहिँ मेरो हस्बेन्ड पनि हो।
हजुर।
उहाँसँग विवाह गरिसकेपछि मैले नेपाल आएँ, नेपाल आएपछि फेरि शिक्षालाई निरन्तरता दिएँ। मैले दोस्रो मास्टर्स चाहिँ शिक्षामै गरेँ।
हजुर।
सो नेपाल ल्याउनु भएको मेरो श्रीमानलाई पनि त्यहाँनिर जान्छ श्रेय। र अब सबैभन्दा ठुलो श्रेय चाहिँ कसलाई जान्छ भन्दाखेरि मेरो मम्मीलाई जान्छ होइन।
हजुर।
किनभने मम्मीको चाहिँ मैले अघि भनेअनुसार मेरो स्कुलिङ सबभन्दा राम्रो थियो कि लाइफमा, होइन।
हजुर
धेरै अब सबै प्यारेन्ट्सलाई पनि यो मार्फत के भन्न चाहन्छु भने बच्चाको लाइफ डिसाइड चाहिँ स्कुलले गर्दो रहेछ कि कस्तो स्कुलमा पठाउनु हुँदैछ, त्यसको इम्प्याक्ट लाइफ लङ पर्छ।
हजुर,
सो मेरो मम्मीको चोइस थियो कि म चाहिँ केन्द्रीय विद्यालय पढौँ भनेर। So thank you, thank you mummy भन्न चाहन्छु यो माध्यमबाट। या यस, हजुर हजुर, इमोसनल, किनभने मम्मीकै अगाडि चाहिँ भन्नलाई एभ्री टाइम त्यो मौका पाइँदैन नि त।
मम्मीलाई सम्झेर इमोसनल पनि हुनुभयो भएछ।
So thank you mummy, thank you Nirmala. Yeah, त्यसो भन्न चाहन्छु।
ओके,
मम्मीको नै यो हार्डवर्कले गर्दाखेरि स्कुलिङ राम्रो भएको हुनाले गर्दा त्यसको चाहिँ त्यो फाउन्डेसनको राम्रो इम्प्याक्ट परेछ जस्तो लाग्छ मलाई जीवनमा।
मम्मीलाई सम्झिनुहुन्छ।
हजुर हजुर, मम्मीलाई धेरै सम्झिन्छु।
आज तपाईँले आफ्नो जीवनका सङ्घर्षका कुरा अनि प्रेरणादायी कथाहरू हामी माझ साझा गर्नुभयो। आजको यो कार्यक्रम हामी अन्त्य गर्दैछौँ। अन्तिममा तपाईँको मनमा रहेका कुनै कुरा, सन्देश वा जीवनले सिकाएको एउटा पाठ हाम्रो दर्शकमा साझा गर्नुहुन्छ चाहनुहुन्छ भने please।
Okay, thank you very much यो अपर्च्युनिटीको लागि। सो सबैभन्दा पहिला चाहिँ म मेरो फिमेल फ्रेन्ड्सलाई चाहिँ, होइन, महिला साथीहरूलाई के भन्न चाहन्छु भने लाइफ चाहिँ बेड अफ रोजेस पटक्कै हुँदैन रहेछ कसैको पनि, होइन। No matter what positions they are in or what they do, whatever they are doing in their lives, कुनै पनि बेला काहीँ पनि चुनौतीहरू, च्यालेन्जेसहरू आएको आइ आएको आइ आएको आइ गर्दा रहेछन्, होइन।
हजुर
सो ती चुनौतीहरूलाई चाहिँ सामना गरेको गरे गरेको गरे गरेको गरे गर्नु पर्दो रहेछ र एट the and बल्ल सक्सेसफुल लाइफ अलिकति हामीले एकम्प्लिसमेन्ट पाउँछौँ जस्तो फिल हुन्छ र हजुरले गरेको हार्डवर्क चाहिँ खेर जाँदैन, होइन। मलाई एउटा भनाइमा के विश्वास लाग्छ भने हिरा चाहिँ, म भनिरहेको हुन्छु यो कुरा, हिरा अरू पत्थर अरू ढुङ्गाहरूभन्दा फरक छ नि त, किनभने हिराले सबभन्दा बढी प्रेसर पाएको हुन्छ अरे कि।
हजुर, ओहो,
हजुर, सो जति बढी हजुरले प्रेसर पाइराख्नु भएको छ, हजुर त्यति निखारिनु हुँदैछ कि। सो हजुर हिरा बन्ने क्रममा हुनुहुन्छ, नआत्तिनुहोस् है। जे गर्दै हुनुहुन्छ त्यसमा राम्रो गर्नुहोस्, बेटर गर्नुहोस्, एभ्री टाइम लर्न गर्नुहोस् र better version of yourself हुनुहोस्, हजुरको राम्रो हुन्छ भन्ने महिला मित्रहरूलाई चाहिँ त्यसो भन्न चाहे भने शिक्षक मित्रहरूलाई चाहिँ आफ्नो पेसामा धेरै गर्व गर्नुहोस्, होइन।
हजुर हजुर
हाम्रो पेसा यस्तो हो कि हामीले विद्यार्थीको जीवनमा ठुलो प्रभाव पार्न सक्छौँ, पारी पनि राखेका छौँ र यिनै विद्यार्थी ठुलो भएर देश बनाउने हुन्। सो हजुरले ठुलो भूमिका निर्वाह गरिराख्नु भएको छ, यसप्रति गर्व गर्नु। यो प्रोफेसन चाहिँ हजुरले अब सोचेर प्लान गरेर या अनप्लान्ड वेमा पस्नु भएको छ भने पनि योलाई टाइम पासको रूपमा नलिएर गर्व गरेर लिएर यही शिक्षालाई सिक्दै अझै अगाडि बढ्दै यसैका ट्रेनिङ्स लिएर र बरु देश विदेशमा पनि शिक्षण पेसामै अगाडि गएर खोजेर लर्न गरेर शिक्षा नै पढेर, जस्तै बिएड पनि गरेर एमएड पनि गरेर यसैलाई बेटर बनाउनुहोस्। यस वान्स शिक्षामा आइसक्नु भएको छ भने यो चाहिँ पार्ट टाइम हो या जब नपाउन्जेल हो, मेरो चाहिँ लक्ष्य अर्कै छ भन्ने खालको मान्छेहरूले भर्सक शिक्षण पेसामा नपस्नुहोस्, पसिसकेपछि गर्व गर्नुहोस्। हजुर यस्तो म्यान पावर, यस्तो प्रोफेसनल्स हो कि हजुरहरू, हामी सबै शिक्षकहरू सबैलाई मैले के भन्न चाहेँ भने हाम्रो पेसा चाहिँ यस्तो पेसा हो रे जुन पेसा यदि संसारमा हरायो भने त्यसको 10 वर्षमा अरू पेसाहरू हराउँछन्।
हजुर, हराउँछन्।
हजुर, जसरी कसले बनाउँछ त डक्टर, शिक्षकै छैन भने कसले बनाउँछ इन्जिनियर, या अरू पनि कुनै पनि पेसा। शिक्षणमा त हामी डक्टर र इन्जिनियर्स अब जापान आएपछि यताका विद्यार्थीहरूलाई what do want to be भनेर सोध्यो भने कसैले प्लम्बर भन्छन्, कसैले हेयर ड्रेसर भन्छन्, कसैले ट्रेन ड्राइभर भन्छन्, होइन, कसैले veterinary doctor, vet, I want to be a vet भन्छन्, जुन चाहिँ हामी उता मिस आउट गरिराखेको हुन्छ, यताको प्र्याक्टिकल छ भन्ने नि मैले।
हजुर हजुर हजुर,
सो यो टिचिङ जब चाहिँ यस्तो हो जसले अरू जब्स क्रिएट गर्छ, अरू प्रोफेसन्स क्रिएट गर्छ। इफ यो टिचिङ जब नै हरायो, टिचर्स नै हरायो भने अरू जब्स पनि हराउँदै जान्छन्।
हो।
So you are very important all teachers in the world र म सबै टिचर्सलाई thank you भन्न चाहन्छु। हजुरले पढाउनु भएको मेरो शिक्षकलाई, अहिले गरिराख्नु भएको शिक्षकलाई र अब हुने शिक्षकहरूलाई सुरुमै यो देशले मलाई सिकाएको सुरुमै धन्यवाद भन्ने र I am proud of every teacher in the world भन्न चाहन्छु।
तपाईँको यो यात्रा केवल शिक्षक बन्ने यात्रा मात्र नभएर सपना देख्ने, सङ्घर्ष गर्ने र कहिल्यै हार नमान्ने यात्राको कथा पनि हो जस्तो लाग्छ। हामी विश्वास गर्छौँ आजको यो हाम्रो कुराकानीले धेरै नेपाली विद्यार्थी, विदेश जाने सपना देखिरहेका युवा युवती र आफ्नो लक्ष्यका लागि सङ्घर्ष गरिरहनुभएका धेरै मानिसहरूका लागि नयाँ ऊर्जा र प्रेरणा दिनेछ। हाम्रो कार्यक्रममा आउनुभएकोमा तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
Thank you very much Nirmala, अनि नर्मदा पोडकास्टलाई पनि। यो माध्यमबाट मैले केही हेल्प गर्न सकेँ नेपाली समुदायलाई, यो शिक्षा एज अ फरेनर कसरी चाहिँ हामी अङ्ग्रेजी शिक्षक हुन सक्छौँ जापानमा भन्ने कुरामा केही पनि मैले थोरै भए पनि हेल्प गर्न सकेँ भने मलाई यसको श्रेय पोडकास्टलाई नै जान्छ। यो माध्यमबाट मैले केही भन्न सकेको र केही हेल्प भयो भने I am really really happy about it. अनि यो हजुरको जमर्को जुन छ नेपाली समुदायलाई भेट्ने र उहाँहरूको दुःखका सुखका सङ्घर्षका कुराहरू सुन्ने र श्रोतामाझ दर्शकमाझ पुर्याउने जुन हजुरको जमर्को छ, यो धेरै सराहनीय छ। I really really appreciate it and I want you to not stop anywhere, keep it up, do your best. अनि यसको चाहिँ जहिले नै उत्तरोत्तर प्रगति होस् भन्ने म चाहन्छु। र अब केही क्वेसन्सहरू छन् भने आफ्टर the podcast releases उहाँहरूले श्रोता दर्शकले चाहिँ लेख्न सक्नुहुन्छ, हामी त्यसलाई आन्सर गर्ने मेरो एकदमै कोसिस रहन्छ। I am trying to help and reach out to those people, नेपालमा भए पनि, जापानमा भए पनि या वर्ल्डको कुनै पनि कुनामा नेपाली समुदायको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जसलाई जापानमा इङ्ग्लिस टिचर हुन मन छ, उहाँहरूलाई म हेल्प गर्न चाहन्छु यही माध्यमबाट। Thank you very much.
र यहाँलाई फेरि पनि कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you, thanks to you.
यहाँसम्म हामीसँग जोडिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आजको पोडकास्ट तपाईँलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, सेयर अनि सब्सक्राइब गरेर नर्मदा पोडकास्टलाई माया गरिदिनुहोला। फेरि अर्को बसाइको साथमा हामी अर्को कथाको साथमा आउनेछौँ, किनकि हरेक जीवनसँग एउटा कथा हुन्छ।